आज हामी डाक्टर विष्णु दाहाल, प्राध्यापक डाक्टर विष्णु दाहाल, जो हिन्दूहरूका आराध्य देव भगवान शिव पशुपतिनाथ मन्दिरको नेपाली भट्ट पनि उहाँ हुनुहुन्छ। देशी विदेशी षड्यन्त्रका कारण उहाँले 7 दिनभन्दा बढी पशुपतिनाथ परिसरमा उहाँलाई चाहिँ काम गर्न दिइएन। एउटा षड्यन्त्रपूर्वक रूपमा उहाँलाई त्यहाँबाट हटाइयो। उहाँ प्राध्यापक पनि हुनुहुन्छ र हिन्दू धर्म संस्कृति, बौद्ध किराँत धर्म संस्कृति सम्बन्धी गहिरो अध्ययन पनि उहाँको छ। उहाँसँग आज हामीले नेपालको सन्दर्भमा जस्तो अहिले रुसको विश्व राजनीतिमा पुनः उदय भएको छ, भर्खरै सम्पन्न भएको ब्रिक्स सम्मेलन होस् या सन् 2012बाट पुटिनको राज्य सत्ताले लिएको अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी, आफ्नै देशको माटो अनुसारको शासन व्यवस्था र उनीहरू बढी अर्थोडक्स क्रिस्चियन भएको हुनाले उनीहरू अर्थोडक्स आफ्नो कल्चरप्रति बढी प्रतिबद्ध छन् रुसीहरू। त्यो रुसको सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी हो। नेपालको सन्दर्भमा यो बहस धेरै अगाडिदेखि उठिरहेको छ। त्यसैले यस विषयमा हामीले आज प्राध्यापक डाक्टर विष्णु दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार, हर हर महादेव।
कुरा कहाँबाट सुरु गरौँ भने अहिले संसारमै कल्चरल लहर आएको छ। जस्तो अहिले अब रुसमा फोर्थ पोलिटिकल थ्योरी दुगिनको विचारलाई अहिले चाहिँ पुटिनले लागू गरेका छन्। जस्तो अहिले अमेरिकामा पनि ट्रम्प, उनले जो आफ्नो पहिलो चरणमै उपराष्ट्रपति उनले जुन नियुक्ति गरे त्यो अत्यन्त कट्टर त्यहाँको परम्परावादी विचार राख्ने उपराष्ट्रपतिलाई उनले चाहिँ नियुक्त गरेर त्यो सन्देश चाहिँ उनले दिइसकेका छन्। जस्तो भारतमा नरेन्द्र मोदीको उदय भएको छ। नेपालको सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी कसरी अगाडि जान सक्ला, यहाँबाट कुरा सुरु गरौँ।
धन्यवाद। अब संसारभरि शासन गर्नुपर्छ भन्ने जो साम्राज्यवादी विस्तारवादीहरू हुन्, उनीहरूले पनि आफ्नो देशको भाषा, संस्कृति, सभ्यतालाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर अगाडि बढिरहेका छन्। त्यस सन्दर्भमा हाम्रो नेपालमा विशेष गरेर 2007 सालभन्दा यता जुन राजनीतिक विचारधाराले यहाँ काम गरिरहेको छ, ती विचारधाराहरू चाहिँ विशेष गरेर तपाईँको नेपाली माटो हावापानी अनुकूल र नेपालको विचारधारा, संस्कृति, सभ्यता अनुकूल छैन। त्यस कारणले गर्दाखेरि अनेक पटक विभिन्न प्रकारका आन्दोलनहरू भएर राज्य सत्ताको स्वरूप परिवर्तन हुँदा पनि देशमा अमन चैन, शान्ति, सद्भाव र सन्तोष देखिएको छैन। यो पटक पटकको व्यवस्था परिवर्तनले पनि नेपालमा जो जमिनी यथार्थ हो त्यो नदेखिनुको अवस्थालाई हेर्दाखेरि तपाईँको नेपालको राजनीति ठिक ढङ्गले अघि बढिरहेको छैन। त्यो अघि नबढ्नुमा मूल कारण चाहिँ विदेशी विचारधारा नै तपाईँको नेपालमा हाबी भएको छ। त्यो विचारधाराले काम गरिरहेको छैन। त्यो विचारधारा तपाईँको मरणासन्न अवस्थामा पुग्ने अवस्थामा आइपुगेको छ, पुग्ने अवस्थामा छ भनेपछि यो अहिलेको जो सन्दर्भ हो, अहिलेको जो बहस हो, अहिलेको जो तर्क हो, यसबाट के पुष्टि हुन्छ भनेदेखि परम्परागत मूल्य मान्यता, संस्कृति, सभ्यता र पुर्खाहरूको विचारधारासँग सम्बन्ध यदि राखेर हामीले काम गर्न सकेनौँ भने पटक पटकका व्यवस्था परिवर्तनहरूले देशमा तपाईँको असन्तोष ल्याउने, एउटा आन्दोलनले अर्को आन्दोलनको लागि भूमिका तयार गर्ने, त्यसले देशको प्रगति, समृद्धि, शान्ति, सहअस्तित्व, सद्भाव, सन्तोष भन्दा पनि तपाईँको झन असन्तोष, झन गहिरो असन्तोष चाहिँ बढाउने कारणहरूले गर्दाखेरि तपाईँको यो अहिले जो तपाईँले उठाउनु भएको विषय हो यो चाहिँ सान्दर्भिक छ भन्ने मलाई लाग्छ।
जस्तो फोर्थ पोलिटिकल थ्योरी त रुसको सन्दर्भमा भयो, जस्तो चिनियाहरूले अहिले उनीहरूको राज्य सत्ताको ट्रेडमार्कमा कम्युनिस्ट पार्टी रहे पनि मूल रूपमा देङ सियाओपिङको उदयपछि देङ सियाओपिङले उदार अर्थतन्त्रको कुरालाई अगाडि सार्यो भने हुजिन्ताओ अगाडि आइसकेपछि अहिलेका राष्ट्रपतिभन्दा अगाडिका राष्ट्रपति हुजिन्ताओ अगाडि आइसकेपछि उनले कन्फ्युसियस र ताओ चिनिया माटोमै जन्मिएको धर्म संस्कृति हुन त त्यो वैदिक सनातनीसँगै त्यसको चाहिँ अन्तर सम्बन्ध चाहिँ जोडिन आउँछ, तर ती दुई दार्शनिकहरू चिनिया माटोमै जन्मिएका दार्शनिकहरू त्यसलाई चिनले अगाडि सारेको छ। जस्तो भारतमा ट्रेडमार्कमा उनीहरू पश्चिमा राज्य व्यवस्थाको ट्रेडमार्कभित्र रहे पनि कल्चरल जगबाटै अहिलेको भारतीय जनता पार्टीको उदय चाहिँ भारतमा भएको छ। त्यो सन्दर्भमा हाम्रो सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी जस्तो अब यहाँ के छ भन्दा हामीले हिन्दुत्वको कुरा गर्ने बित्तिकै, हामीले बौद्ध धर्मको कुरा गर्ने बित्तिकै, हामीले यहाँ किराँत सभ्यताको कुरा गर्ने बित्तिकै सबै भारतसँग जोडिदिने गरिन्छ। र त्यो पनि कसले गर्ने गरेको छ भन्दा जो अमेरिकन उदारवादीहरूले जो डिप स्टेट पोलिसी अन्तर्गत अमेरिकन उदारवादीहरू जसको शासन सत्ता संसारभरि छ, जसका संरचनाहरू संसारभरि छन्, उनीहरूले नै यसरी चाहिँ के भन्दा व्याख्या गरिदिने गर्छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यहाँले चिनको भारतको जो विषयवस्तुहरू उठान गर्नुभयो, अब चिनको सन्दर्भमा त अलिकति गहिराईमा पुगेर अलिकति संवेदनशील ढङ्गले उनीहरूले काम गरिरहेका छन्। भारतमा चाहिँ त्यस ढङ्गको काम भइरहेको जस्तो मलाई लाग्दैन। मोदीजीको उदय भइसकेपछि पनि जुन प्रकारको त्यहाँ विचारधारा पन्पिरहेको छ त्यो चाहिँ तपाईँको समन्वयवादी विचारधारा भन्दा पनि तपाईँको एकल त्यो पनि सांस्कृतिक रूपले अथवा उनीहरूले विभिन्न प्रकारका कुराहरू उठाउँछन्, चाडपर्वका कुराहरू पनि उठाउँछन्, त्यसपछि तपाईँको त्यहाँका सांस्कृतिक आस्थाका कुराहरू पनि उठाउँछन्। तर त्यो चिनमा जसरी भारतमा गम्भीर ढङ्गले काम भइरहेको छैन। नेपालको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो सनातन सांस्कृतिक मूल्य मान्यता, सनातन सांस्कृतिक विचारधारा चाहिँ नेपालमा अलपत्र परेको छ। त्यसको जगमा या त्यसको पृष्ठभूमिमा या त्यसको पेरिफेरीमा, त्यसको सेरोफेरोमा दीक्षित भएका, अनुभव हासिल गरेका अध्ययनशील व्यक्तिहरू चाहिँ तपाईँको फिल्डमा कार्यकर्ताको रूपमा एकदमै कम छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ तपाईँको विचारधाराको हिसाबले वैदिक साम्यवादको कुरा पनि उठ्यो, विभिन्न पक्षबाट कुरा उठिरहेछन्, तर त्यसमा सैद्धान्तिक दृष्टिकोण उभ्याउने चाहिँ योगी नारायणनाथ हुनुहुन्थ्यो। उहाँले नेपालको एकीकरण हुनुभन्दा अगाडि नेपालको अस्तित्व अगाडि आए यता यहाँको राजनीतिक व्यवस्था कसरी सञ्चालन हुनुपर्छ, विचारधाराहरू कसरी अगाडि बढ्नुपर्छ, समाजको चिन्तन स्वरूपहरू कस्तो निर्माण हुनुपर्छ भन्ने सन्दर्भमा गहिरिएर देशव्यापी भ्रमण गरेर विभिन्न समुदायहरूसँग, समाजका विभिन्न अवयवहरूसँग परामर्श गरेर उहाँले एउटा स्वरूप निर्माण गर्नुभएको थियो। अब हाम्रो देशको अवस्था हेर्दाखेरि तपाईँको यहाँ चाहिँ विशेष गरेर बौद्ध, सनातन र प्रकृति पूजक किराँतहरू भनौँ अथवा बोन भनौँ, कसैले बोन पनि भन्छ। त्यसलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो चाहिँ वास्तवमा तपाईँको एउटा विशेष कालखण्डमा त्यसभित्रका केही विशेष अवयवहरूलाई नयाँ ढङ्गले बुझ्नुपर्छ भन्ने विषय हो। तर यो फरक फरक नाम मात्रै हो, यसको मूल सिद्धान्त र तपाईँको धारा चाहिँ फेरि फरक छैन। यसैले नै नेतृत्व लिनुपर्छ, यसैले नै तपाईँको चाहिँ यसको हेरचाह गर्नुपर्छ भन्ने चाहिँ कुरा हो। त्यो योगीजीले पनि भन्नुभएको थियो। र अहिलेको सन्दर्भमा तपाईँको राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि पनि नेपालमा जो देश खाली हुँदैछ एक प्रकारले, विश्व साम्राज्यवादीहरूसँग तपाईँको लडेर देश बनाएको र बाहिर गएर खानु हुँदैन, नवदेत यावनीम भाषा प्राणै कण्ठगतैरपि भनेर भन्ने थियो कि तपाईँको यवनहरूको देशमा गएर खानु हुँदैन, यवनहरूको देशमा जानु हुँदैन भनेर भन्ने थियो सैद्धान्तिक धारा। त्यो अहिले सबै समाप्त भएको छ। अहिले यदि अरब कन्ट्रीमा गएर, अरब देशहरूमा गएर रोजी रोजगारी खोजेर कमाएर नल्याउने हो भनेर भनेदेखि यहाँका धेरै तपाईँको घरका चुलाहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। किन भन्दाखेरि देशप्रति, आफ्नो भाषाप्रति, आफ्नो समाजप्रति, आफ्नो देशप्रति, आफ्नो पुर्खाप्रति र आफ्नो सांस्कृतिक र शास्त्रीय मान्यताहरूप्रति वितृष्णा जगाइदिइसकेपछि समाज चाहिँ अहिले तपाईँको दिशाविहीन अवस्थामा पुगेको छ। यो दिशाविहीन अवस्थाबाट तपाईँको चाहिँ यदि नयाँ ढङ्गले काम गर्ने हो भने हामीले चाहिँ सनातन सांस्कृतिक विचारधाराको मूल बिन्दुमा टेकेर मात्रै, मूल बिन्दुलाई बुझेर मात्रै, सम्झेर मात्रै, त्यसलाई खोज अन्वेषण गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले योगी नारायणनाथको नाम लिनुभयो, उहाँले वैदिक साम्यवाद, वैदिक समाजवाद, त्यसको आधारशिला पनि उहाँले चाहिँ के भन्दा राष्ट्र चलाउने नीति र कार्यक्रम नेपाल एकीकरणको जगमा त्यो आधार चाहिँ उहाँले दिनुभयो। तर यहाँ सबैभन्दा बढी धर्मको कुरा गर्ने एउटा पङ्क्ति छ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नै भनौँ, हिजोको 30 वर्षको पञ्चायती शासनकालमा कुनै न कुनै रूपमा राजाको प्रत्यक्ष शासनकालमा जोडिएका राजनीतिक समूह, राजनीतिक पात्रहरू अहिले धर्मको नाममा चाहिँ अगाडि चाहिँ देखिन्छन्, उनीहरू देखिन्छन्। तर उनीहरूले पनि के बोकिरहेका छन् भन्दा जो पश्चिमाहरूको डिप स्टेट पोलिसी अन्तर्गतको उदारवादी, जसलाई रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको शब्दमा उहाँले उदारवादको समाप्त भइसकेको भनेर भन्नुभएको छ, उदारवादको अन्त्य भइसकेको र संसारबाट उदारवादको समाप्त भइसकेको छ, त्यसका बाछिटाहरू मात्रै हुन् भन्नुभएको छ। र त्यो उदारवादी एजेन्डा बोकेको समूहले पनि हिन्दू धर्मको कुरा गर्छ। तिनीहरूले बोकेको हिन्दू धर्मको एजेन्डा र योगी नारायणनाथले बोकेको एजेन्डामा अन्तर चाहिँ कहाँ छ?
अब अन्तर कहाँनिर छ भनेदेखि योगीजीको चाहिँ यस विषयमा गम्भीर अध्ययन थियो। उहाँले जो काव्यहरू, पद्यहरू रचना गर्नुभएको छ, नेपाली भाषामा पनि प्रशस्त पाइन्छ। त्यसको अध्ययन गर्दाखेरि तपाईँको हिन्दुत्वको चाहिँ नेपाली माटोको आधारमा चाहिँ खडा हुनुपर्छ भन्ने चाहिँ योगीजीको भावना थियो। र यो चाहिँ तपाईँको सांस्कृतिक मुद्दा थियो। अहिले सांस्कृतिक मुद्दा छैन, अहिले राजनीतिक मुद्दा छ। यो राजनीतिक मुद्दा पनि के छ भन्दाखेरि यो हिजो नयाँ व्यवस्था परिवर्तन हुने अवस्थामा नेपालमा हिन्दू धर्म समाप्त गर्ने जो अवस्था सृजना भयो, त्यो अवस्था सृजना हुँदाखेरि कोही पनि बोलेन। र अहिले केही विदेशी सङ्गठनहरूले हिन्दुत्वका नाममा आफ्नो वर्चस्व कायम गरेको हुनाले तपाईँको यो राजनीतिक मुद्दा हुनसक्छ कि भन्ने हिसाबमा केही राजनीतिक पार्टीहरूले तपाईँको यो राजनीतिक अभ्यासको रूपमा हिन्दुत्वलाई प्रयोग गरिरहेका छन्। त्यसमा अब परम्परागत यो जुन नाम यहाँले लिनुभयो तिनीहरू पनि छन् र अरू पार्टीहरूका पनि जो पुराना पार्टी भनिएका के भित्रहरू पनि केही समूहहरू, केही गिरोहहरू धर्मका नाममा चाहिँ तपाईँको नयाँ ढङ्गले चाहिँ राजनीति गर्न पाइन्छ कि भन्ने थियो। तर वास्तवमा तपाईँको राजनीतिक मुद्दा योगीजीको राजनीतिक मुद्दा थिएन। योगीजीको मुद्दा भनेको सांस्कृतिक विचारधाराको मुद्दा थियो। त्यसलाई चाहिँ उहाँले नयाँ नामकरण मात्रै गर्नुभएको, वास्तवमा सनातन सांस्कृतिक विचारधारा नै हो। यसलाई चाहिँ तपाईँको नयाँ सन्दर्भमा नयाँ जो सन्ततिहरूसँग चाहिँ तपाईँको यो एउटा विश्व परिवेश अनुसार चाहिँ एउटा पहिचानको विषय हुँदाखेरि राजनीतिक पहिचानको पनि कुरा हुँदाखेरि यसलाई तपाईँको भोलि कहीँ न कहीँ गएर चाहिँ जोडिन सक्छ कि भन्ने हिसाबमा उहाँले चाहिँ तपाईँको यसलाई प्रयोग गर्नुभएको थियो। वास्तवमा तपाईँको अहिलेको जो राजनीतिक पार्टीहरूले जो यो विषय उठाएका छन् यसमा सांस्कृतिक विषयहरू छँदै छैन, यसमा विशुद्ध राजनीतिक विषयहरू छ। राजनीतिक विषयहरूलाई जो आरएसएसले उठाइरहेको छ, अब आरएसएसका साथसाथै तपाईँको विश्व हिन्दू परिषद लगायत उनीहरूका जो सयौँ संस्थाहरूले उठाइरहेका छन् र उनीहरूका जो यहाँ शाखाहरू काम गरिरहेका छन् आफ्ना ढङ्गले विभिन्न क्षेत्रमा, त्यसको चाहिँ तपाईँको एउटा आखिर विदेशीहरूले यसमा काम गरिरहेका रहेछन् राजनीतिक रूपमा भनेर भनेदेखि हामीले पनि यसमा काम गर्न सकिन्छ कि भन्ने चाहिँ विशुद्ध तपाईँको एउटा राजनीतिक सत्ता प्राप्तिका लागि चाहिँ तपाईँको रिहर्सल अभ्यास र सांस्कृतिक विषयहरूसँग चाहिँ यसलाई जोडेर अघि बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो दुईटा विषयमा चाहिँ मलाई योगीजी र अहिलेका राजनीतिक पार्टीहरूसँग त्यति तुलना गर्न मिल्दा पनि मिल्दैन र योगीजीले राजनीतिक लाभका लागि, सत्ता प्राप्तिका लागि यो विषय पनि उठाउनु भएको होइन। अहिले चाहिँ बहुसङ्ख्यक जनता चाहिँ यहाँ तपाईँको हिन्दू भएको हुनाले मैले त हिन्दू शब्दको यो राजनीतिक शब्द नै हो भनेर भन्छु मैले, किनभने भारतको राजनीतिक आन्दोलनसँग जोडिएको शब्द हो। यसलाई तपाईँको चाहिँ हामीले सनातन शब्दकै प्रयोग गर्नुपर्छ, हामी बच्नुपर्छ यो शब्द प्रयोग गर्दाखेरि। यो संस्कृतिसँग पनि यसको सम्बन्ध छैन। यसको के भने तपाईँको अन्तर्राष्ट्रिय जो प्रभाव आफ्ना समाजहरू, परिवारहरू, सदस्यहरू जहाँ जहाँ पुगेका छन् तिनीहरूलाई चाहिँ तपाईँको भारतसँग जोड्नको निम्ति यो शब्दको प्रयोग भएको। वास्तवमा यसको मूल तपाईँको धारा चाहिँ सनातन सांस्कृतिक विचारधारा हो र योगीजीले तपाईँको यसै सन्दर्भमा उठाउनु भएको भन्ने मलाई लाग्छ। र अब केही समय त तपाईँको नेपाल हिन्दू राष्ट्र पनि भयो होइन, अब त्यतिखेर तपाईँको राजनीतिक सत्ता प्राप्तिका लागि त त्यो एजेन्डा थिएन। र अहिले चाहिँ केही राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीको भित्रका केही समूहहरूले यो विषय उठाइरहेका छन् भनेर भनेदेखि उनीहरूमा जो तपाईँको चाहिँ एक प्रकारको खियाल आएको छ त्यो खिया चाहिँ अलिकति हटाउन सकिन्छ कि, त्यो विचारधारामा जो खियाल आएको छ, कर्मशीलतामा जो खियाल आएको छ, यस कारणले गर्दाखेरि केही मान्छे जनमत चाहिँ तयार हुन्छ कि भन्ने हिसाबमा यो आएको विषय हो। तर अब यसले कति काम गर्छ भन्ने सन्दर्भमा चाहिँ अहिले ठ्याक्कै तपाईँको भविष्यवाणी गर्न मुस्किल छ। तर म एउटा चाहिँ विश्वस्त म के छु भन्दाखेरि योगीजीले उठाउनु भएको विषय चाहिँ योगीजी चाहिँ एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो, धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो, जोगी हुनुहुन्थ्यो, नाथ परम्पराको उहाँ चाहिँ एकजना साधक हुनुहुन्थ्यो, प्रसिद्ध साधक हुनुहुन्थ्यो। उहाँले धेरै मेहनत गर्नुभएको छ देशभरि तपाईँको अभिलेखहरू जोड्ने, इतिहासहरू खोज गर्ने। त अहिले त तपाईँको जसले हिन्दुत्वको कुरा गरिरहेछ उसले कहाँ इतिहासको खोज गरिरहेछ र? उसले त इतिहासको खोज त गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि योगीजीले उठाउनु भएको विषय र अहिले केही राजनीतिक पार्टीहरूले उठाएका विषयहरूमा धेरै फरक छ भन्ने मलाई लाग्छ।
तपाईँले यो सांस्कृतिक र राजनीतिक दुईटा कुरा गर्नुभयो। जस्तो योगीजीले नेपाल एकीकरणको जगको सांस्कृतिक उहाँले चाहिँ हिन्दुत्वको कुरा चाहिँ अगाडि बढाउनु भएको थियो अथवा त्यसलाई शाब्दिक रूपमा वैदिक सनातनी धारालाई चाहिँ अगाडि बढाउनु भएको थियो। तर अब अहिले जो जसले यहाँ हिन्दुत्वको कुरा गरिरहेको छ उनीहरूले आफ्नो राजनीतिक फाइदाका लागि गरिरहेका छन् भन्ने तपाईँले, जस्तो नेपाली कङ्ग्रेसभित्र शशाङ्क कोइरालाले कहिलेकाहीँ जनमत सङ्ग्रहको कुरा गर्नुहुन्छ, जस्तो शङ्कर भण्डारी उहाँको त प्रश्न छ, एकजना इसाई पास्टर लोकराज भण्डारीसँग उहाँको अत्यन्तै निकटता छ र उहाँको केन्द्र लोकराज भण्डारी नै हो, तर उहाँले पनि हिन्दुत्वको कुरा चाहिँ के भन्दा चाहिँ अगाडि गरिरहनु भएको छ। जस्तो केशरबहादुर विष्टदेखि कमल थापादेखि लिएर अहिलेको संसदमा करिब 13-14 सिट कति छ प्रतिनिधित्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिन्दुत्वको कुरा गरिरहेको छ। भनेपछि तपाईँको यिनीहरूले बोकिरहेको हिन्दुत्वको कुरा नेपालको संस्कृति, नेपाल एकीकरणको जग र सनातनी धारासँग चाहिँ तपाईँको चाहिँ जोडिँदैन।
मलाई जोडिन्छ जस्तो लाग्दैन। किन लाग्दैन भनेर भन्दाखेरि हिन्दुत्वको कुरा त पृथ्वीनारायण शाहले पनि गर्नुहुन्थ्यो, असली हिन्दुस्तान भन्नुहुन्थ्यो। यहाँ हिन्दुत्वका तीनवटा धाराहरू प्रचलनमा छन्। एउटा तपाईँको दक्षिणी धारा, जसले नेपालको राजनीतिक र सांस्कृतिक अस्तित्वलाई स्वीकार्दैन। नेपालको नक्सा हामी भित्रैको एउटा अवयव हो, भन्ने ठान्छ।
उनीहरू अखण्ड भारतको एजेन्डा।
नेपालको संस्कृति, नेपालका मूल्य मान्यताहरू, नेपालको इतिहास र नेपालको वर्तमान र भविष्यलाई स्वीकार नगर्ने एउटा दक्षिणी समूह छ जसले यहाँ हिन्दुत्वको कुरा गर्छ र उसका सयौं सङ्गठनहरू यहाँ चलिरहेका छन्, देशव्यापी रूपमा चलिरहेका छन्, तैपनि उनीहरूलाई पनि आछु आछु परिरहेको छ। एउटा त्यो हिन्दुत्व। दोस्रो हिन्दुत्व साम्प्रदायिक दङ्गाबाट हुने जो क्षति हो त्यो क्षतिको आकलन गरेका समूहहरूले यो एउटा छाताको रूपमा प्रयोग हुन सक्छ कि, यसबाट संरक्षण हुन सक्छ कि, साम्प्रदायिक दङ्गाबाट समाज र परिवारलाई हुने जो अपूरणीय क्षति हो त्यसबाट बच्नको निम्ति हिन्दुत्वको छाता ओढ्नुपर्छ कि भन्ने छ। त्यो तपाईँको सनातन इतर मान्छेहरूले पनि हिन्दुत्वको यहाँ कुरा गरिरहेका छन्। तेस्रो पक्ष छ, अब यो हामीले स्वतन्त्र अस्तित्व यो भू राजनीतिले गर्दाखेरि, सीमा खुल्ला सीमाले गर्दाखेरि, अहिलेको आप्रवासीहरूको ओहिरोले गर्दाखेरि यो चाहिँ तपाईँको हामीले स्वतन्त्र रूपमा आफ्नो अस्तित्वलाई जोगाउन सक्दैनौँ कि, त्यस कारणले गर्दाखेरि हामीले पनि हिन्दुत्वको कुरा गर्नुपर्छ कि भन्ने हिसाबमा यहाँ तपाईँको तीनवटा ध्रुवमा हिन्दुत्वको कुरा गरिरहेको छ। यहाँ पृथ्वीनारायण शाहले उठाएको हिन्दुत्व, यहाँ योगी नरहरिनाथले उठाएको हिन्दुत्व अथवा राजा महेन्द्रले उठाएको हिन्दुत्वको विषयमा यहाँ कसैले पनि कुरा गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि अब मैले यहाँभन्दा अगाडि पनि यो प्रसङ्ग उठाएको छु एक दुई ठाउँमा, अहिले पनि म उठाउन चाहन्छु। हिन्दुत्व भनेको के हो? जब भारतमा बीजेपीको पहिलो सरकार आइसकेपछि वाजपेयीजीलाई यो कुरा सोधेको थियो अन्तर्राष्ट्रिय सञ्चार माध्यमका प्रतिनिधिहरूले, तपाईँहरूको हिन्दुत्व के हुन्छ भनेर भन्दाखेरि, हिन्दुत्व भनेको के हो भन्दाखेरि उनले त्यसको पूर्ण रूपमा जवाफ दिन सकेनन्। र यसको तपाईँको भारतको भारतीय धर्मको भारतीय संस्कारको तपाईँको मूल कुरो भनेको वर्णाश्रम व्यवस्था। वर्णाश्रम व्यवस्था। अब अहिले तपाईँको सम्पूर्ण समाजले अहिले योगीजीले भाषण, आदित्यनाथले सबैलाई भाषण गरिरहनु भएको छ उहाँले होइन, अब काट्ने मार्ने कुरा गरिरहनु भएको छ, अनि त्यसपछि तपाईँहरूको सङ्गठन हुने कुरा गरिरहनु भएको छ। त्यसका आधारमा के देखिन्छ भन्दाखेरि तपाईँको यो वैदिक, कतिपय मान्छेले के भन्छन् भने वैदिक सनातन हिन्दू भन्छन् क्या। वैदिकसँग हिन्दूको तपाईँको तुलनै गर्न मिल्दैन। यो शब्दलाई तपाईँको यो शब्दलाई अपवित्र हुन्छ। वैदिकका साथमा हिन्दू शब्द जोड्ने बित्तिकै तपाईँको वैदिक शब्द अपवित्र हुन्छ। किन भन्दाखेरि हिन्दू भनेको वर्णाश्रम व्यवस्था विहीन, वर्णाश्रम व्यवस्थालाई परित्याग गरेको एउटा वर्णशङ्कर समुदाय। वैदिक भनेर भनेको जसले वर्णाश्रम व्यवस्थालाई मान्छ, शास्त्रीय निष्ठालाई मान्छ। अब यो दुईटा शब्दलाई एक ठाउँमा तपाईँले जोडिदिनु भयो भनेदेखि यो अर्थै लाग्दैन, यसको तारतम्य हुँदैन, सामञ्जस्यै मिल्दैन।
जस्तो अब योगीजीले त अब यो हिमधुबाट हिन्दू भएको भन्नुहुन्छ होइन, उहाँले चाहिँ त्यो अब दक्षिणको जो यो पश्चिमाहरूले लेखाइरहेछन् नि सिन्धुबाट हिन्दू भएको होइन, यो कुरालाई त अब योगीजीले चाहिँ त्यसमा चाहिँ स्वीकार्नु भएको छैन। यसलाई कसरी हेर्नु?
अब यसका शास्त्रीय आधारमा तपाईँको व्याख्या विश्लेषण गर्दाखेरि यो चाहिँ तपाईँको लगभग 17औं 18औं शताब्दीभन्दा अगाडि तपाईँको हिन्दू शब्दको प्रयोग कुनै पनि शास्त्रमा भेटिँदैन। त्यसभन्दा यता लिपिबद्ध भएका केही ग्रन्थहरूमा हिन्दू शब्द भेटिन्छ। त्यो शङ्कराचार्यहरूले पनि वकालत गर्नुहुन्छ त्यसमा, र मैले आफैले पनि हेर्दाखेरि अध्ययन गर्दाखेरि तपाईँको त्यो हिन्दू शब्द भेटिन्छ। हिन्दू शब्द चाहिँ धेरै पछि 18औं शताब्दी पछि 19औं शताब्दीको प्रारम्भदेखि
अब पृथ्वीनारायण शाहले पनि आफ्नो दिव्योपदेशमा पनि यो असल हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु भनेर प्रयोग गर्नुभएको छ।
उहाँले चाहिँ तपाईँको यो चाहिँ हिन्दू भनेर भनेको चाहिँ के भन्दाखेरि तपाईँको विशेष गरेर यो हिमवत खण्डको अर्थका रूपमा आर्यावर्त पुण्यभूमि मध्यम विन्ध्य हिमालय भनिन्छ, अमरकोशमा आएको छ। हिमालय र विन्ध्य पर्वतको बीचको भूमि जो हो त्यो आर्यावर्त र पुण्यभूमि हो। आर्यहरूको तपाईँको मूल थलो, प्राचीन थलो भनेको यो हो। यसलाई तपाईँको हिन्दूकरण गरिएको हो, शब्द राखेको भूगोललाई बुझ्नको निम्ति। अब अहिले त तपाईँको त्यो छैन। अब पृथ्वीनारायण शाहले भनेको जो शब्द हो, उनले जो अर्थ गरेका हुन् त्यो अर्थ त अहिले छैन। अनि अर्को कुरा, एउटा शास्त्रीय के हो त हिन्दू भनेर भन्दाखेरि चाहिँ अब शब्दको व्युत्पत्ति त तपाईँको आफ्नो आफ्नो ढङ्गले गर्छन्। हिमालयदेखि तपाईँको इन्दुसम्म, सरोवरसम्म, हिमालयदेखि तपाईँको समुद्रसम्मको भूमि हिन्दू भन्ने एउटा त्यो अर्थ छ, एउटा हिमवत खण्डको अर्थ छ दोस्रो। तेस्रो, हिनस्ति समस्तम दूषणम यस्मात् स हिन्दू भन्ने छ, जसले सम्पूर्ण सांसारिक विषय वासना र विकारहरूबाट तपाईँको मुक्त भइसक्यो त्यो हिन्दू भन्ने छ। हिनस्ति समस्तम दूषणम यस्मात् स हिन्दू। त यसका आफ्ना आफ्ना तपाईँको व्याख्या र विश्लेषणहरू छन्। तर विशेष गरेर योगीजीले अथवा पृथ्वीनारायण शाहले जो गर्नुभयो हिन्दू असली हिन्दुस्तान भनेर भनेको, मलाई चाहिँ तपाईँको हिमवत खण्डका बासिन्दाहरूलाई उनीहरूको अन्तर्राष्ट्रिय पहिचान के हुनसक्छ हिमवत खण्डका बासिन्दाहरू भन्दाखेरि यो सरल र सटिक शब्द, सानो, बुझ्न पनि सुन्न पनि चाँडै हुने, उच्चारण गर्नु पनि चाँडै हुने, त्यस कारणले गर्दाखेरि हिन्दू शब्दको उहाँहरूले प्रयोग गर्नुभएको जस्तो लाग्छ। यो व्यावहारिक हिसाबले प्रयोग गरे जस्तो लाग्छ, यसलाई कुनै शास्त्रीय आधार तपाईँको खोजेर प्रयोग गरेको जस्तो मलाई लाग्दैन। र अहिले तपाईँको अब जसले तपाईँको सिन्धु घाटीको सभ्यताबाट चाहिँ विकास भएर हिन्दू भनेर भन्यो, उनीहरूले त खान नजान्ने, लाउन नजान्ने, काफिरहरू, धर्म नजान्ने, राम्रोसँग चिन्तन गर्न नसक्ने, आफ्नो व्यवहार स्वयं तपाईँको चाहिँ आत्मनिर्भर भएर गर्न नसक्ने त्यस्तो समुदायलाई तपाईँको हिन्दू भनेर भने उनीहरूले भन्छन्। त्यो व्याख्या विश्लेषण तपाईँको भइरहेछ समाजमा, तपाईँको पश्चिमदेखि पूर्वसम्म यो के हो त हिन्दू भनेर भन्दाखेरि हिन्दू भनेको काफिर हो, जसले तपाईँको चाहिँ एक ठाउँमा स्थिर भएर बस्न सक्दैन भनेर भनिन्छ। तर मूल कुरो चाहिँ तपाईँको के भन्दाखेरि यो शब्दहरू जहाँ जहाँबाट विकसित भएर आएको भए पनि यस शब्दका जुन जुन प्रकारले व्याख्या विश्लेषण व्युत्पत्ति गरेर अर्थ लगाएको भए पनि हाम्रो जो तपाईँको विचारधारा हो त्यो विचारधारा चाहिँ तपाईँको सनातन सांस्कृतिक विचारधारा।
भनेपछि तपाईँको अहिले जो जसले हिन्दू राष्ट्रको कुरा गरिरहेका छन्, तपाईँले अघि नै भन्नुभयो धेरै समूहहरू पनि छन्। अब तपाईँले दक्षिणसँग जोडिएका समूहहरू पनि होलान्, पश्चिमसँग जोडिएका समूह पनि होलान्। भनेको उसले नेपाल एकीकरणको जक्को सांस्कृतिक विचारधारालाई पक्रेको छैन भन्ने तपाईँको आफ्नो अनुभूति हो।
त्यो त तपाईँको महेन्द्रको शासन समाप्त हुने बित्तिकै त्यो पृथ्वीनारायण शाहले जो हिन्दुत्वको शब्द गढ्नु भएको थियो त्यो त त्यसैमा बिलायो, त्यो अहिले छैन। त्यो अहिले के छैन भनेर भन्दाखेरि अहिले चाहिँ के छ भने तपाईँको उनीहरूले जो एउटा विदेशी जो एउटा समूह छ जसले नेपालको अस्तित्वलाई स्वीकार्दैन, अब यदि यो शब्दको प्रयोग नगर्ने हो भनेर भनेदेखि उठ्नै सकिँदैन कि, बस्नै सकिँदैन कि, हिँड्नै सकिँदैन कि, बोल्ने फोरमै भेटिँदैन कि भन्ने हिसाबमा पनि तपाईँको यो हिन्दू शब्दको प्रयोग गरेको हो कि भन्ने चाहिँ मलाई एउटा आशंका छ। किन भन्दाखेरि विभिन्न क्षेत्रमा जो असङ्गठित समूहहरू छन् ती असङ्गठित समूहहरूलाई सङ्गठित गरेर तपाईँको चाहिँ देशको विरुद्धमा, देशको मूलधाराको विरुद्धमा बोल्नको निम्ति तपाईँको निरन्तर अभ्यास चलिरहेको छ। त्यसको अहिले अभ्यास चलिरहेको छ, क्लास चलिरहेको छ। अहिले विदेशीहरूले क्लास चलाइरहेका छन् हिन्दुत्वका नाममा, यसलाई कसरी समाप्त गर्ने भनेर। यहाँको मूल्य मान्यता जब तपाईँको हिन्दुत्व, म त अहिले लगभग कर्णाली प्रदेश र तपाईँको सुदूरपश्चिम घुमेर आएँ, लगभग 15-20 दिन म घुमेर आएँ।
तपाईँ त भर्खरै गएर आउनुभयो तपाईँ।
तपाईँको कतिपय ठाउँमा मान्छेहरू हिन्दुत्वकरणले गर्दाखेरि तपाईँको यहाँका तपाईँको मूल विचारधारा चाहिँ समाप्त भयो हो। नयाँ नयाँ मूर्तिहरू बनेर आए, नयाँ नयाँ तपाईँको काल्पनिक कथाहरू रचना गरिएर आए, तर त्यसले गर्दा त यहाँको संस्कृति त समाप्त भयो नि त।
भन्ने तपाईँको मानिसहरू पनि, बुद्धिजीवीहरू पनि मैले भेटेँ। त्यसले के देखिन्छ भने अहिले जो फिल्डमा राजनीतिक मुद्दाको रूपमा जो हिन्दुत्वको वकालत गरेर हिँडेका पार्टी अथवा समूहहरू छन्, उनीहरूले भनेको आफ्नो अस्तित्व रक्षा यो मार्फत हुनसक्छ कि भन्ने हिसाबमा तपाईँको हिन्दुत्वको कुरा गरिरहेका छन्। वास्तवमा तपाईँको नेपालको मौलिक संस्कृति, सभ्यता, इतिहास र दर्शनसँग यसको कुनै सामञ्जस्य बस्ला जस्तो मलाई लाग्दैन, होला जस्तो मलाई लाग्दैन।
जस्तै एउटा यो तपाईँले भनिसक्नुभयो, तीन प्रकारका हिन्दूहरूको व्याख्या त तपाईँले अगाडि नै गरिसक्नुभयो। पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्ने बीपी कोइरालाको छोरा, नेपाली कङ्ग्रेसका नेता, जसले आफ्ना आमा बुबाको क्रिया पनि गर्नु भएन, किनभने त्यो बीपीले नै नगर्न भन्नुभएको हुनाले उहाँले गर्नु भएन, उहाँले उठाएको हिन्दुत्व। पास्टर लोकराज भण्डारीलाई केन्द्र बनाएर काङ्ग्रेसभित्रै आफूलाई खुमबहादुर खड्काको उत्तराधिकारी भनेर देखाउने शङ्कर भण्डारीले उठाएको हिन्दुत्व, धर्मनिरपेक्ष संविधान र यो संविधान अन्तर्गत राष्ट्रपतिको शपथ खाएर पटक पटक उप प्रधानमन्त्री र मन्त्री बन्नुभएका कमल थापाले उठाएको हिन्दुत्व र हिजो माओवादी हिंसाका लागि मैले युरोपियन चर्चबाट 14 अरब सहयोग ल्याएँ भन्ने डाक्टर केबी रोकायाले बोकेको हिन्दू अधिराज्यको एजेन्डा र प्रचण्डकै सरकारमा वर्तमान संविधान अन्तर्गत शपथ खाएर उपप्रधान र ऊर्जा मन्त्री बन्नुभएका राजेन्द्र लिङ्गदेनले बोकेको हिन्दुत्व र अहिले रविन्द्र मिश्र पनि अब त्यहाँ चाहिँ जोडिराख्नु भएको छ। भनेपछि यो धारा तपाईँको विचारअनुसार यो धाराले नेपाल एकीकरणको लिगेसीको प्रतिनिधित्व गर्दैन?
मलाई त लाग्दैन कि यसले गर्छ भनेर। किनभने जसले आफ्नो पुर्खालाई, पिता पुर्खालाई मानिआएको देवकर्म पितृकर्मलाई मान्दैन, स्वीकार्दैन। अब हिन्दू भनेको के हो त? तपाईँको यसको शास्त्रीय आधार के हो त? यो केसँग जोडिया छ भन्दाखेरि अब तपाईँले यदि यसलाई चाहिँ होइन यो वर्णशङ्कर विषय मात्रै होइन, यो यसको शास्त्रीय आधार पनि छ भनेर भन्यो भने यो वेदसँग जोडिएला, यो पुराणसँग जोडिएला, यो आगमसँग जोडिएला, यो यामलसँग जोडिएला, यो स्मृतिसँग जोडिएला, यो काव्य साहित्यहरूसँग कुनै न कुनैसँग त जोडिएला नि त। त्यसको इतिहास त खोतल्नु पर्ला नि त। जसको केही इतिहासै छैन त्यो चिजलाई तपाईँको पक्रेर हिँडेर के औचित्य हुन्छ? त्यो यी सबै समूहहरू जसको नाम लिनुभयो, मैले कसैको नाम लिइनँ, यहाँले लिनुभएको नामहरू नै मैले त्यसमा चाहिँ त्यसलाई जोडिदिएँ। यी नामहरू भनेको सबैले आफ्नो अस्तित्व रक्षा गरेर भोलि जुन डिजाइन अनुसार आरएसएसले यहाँ भारतीय जनता पार्टीले, आरएसएसले र उसका सहयोगी सङ्गठनहरूले जुन राजनीतिक संस्कार र तपाईँको संस्कृतिको सङ्गठनको यहाँ अभ्यास गरिरहेका छन्, त्यो यदि सफल हुने हो भने यहाँ यिनीहरूको कसैको पनि अहिले लिएका नामहरूको कसैको पनि अस्तित्व रहँदैन। यिनीहरू सबै लावारिस हुन्छन्। यिनीहरूले भविष्यको आकलन गरेर यी शब्दहरू उठाएका हुन् कि कहीँ स्पेस पाइन्छ कि? उनीहरूले जुन प्रकारको यहाँ अभ्यास काम गरिरहेका छन् त्यो काममा, त्यो अभ्यासमा, त्यो सङ्गठन विस्तारमा, त्यो विचारधाराको प्रभाव विस्तारमा कहीँ हामी पनि भोलि तपाईँको अटाउन सक्छौँ कि भनेर एउटा अभ्यास गरे जस्तो लाग्छ। नत्र भने तपाईँको ईश्वर नमान्ने, धर्मको कुरा गर्ने,
अनि डाक्टर केबी रोकायाजीकै कुरा गरौँ न, उहाँ फर्केर हिन्दू धर्ममा आउनु भएको छैन, उहाँ चर्च मण्डलीकै अध्यक्ष हुनुहुन्छ र पास्टर हुनुहुन्छ, तर उहाँले हिन्दू अधिराज्यको वकालत गरिराख्नु भएको छ।
शास्त्र,
र यो केही समय पहिला माइतीघरमा यो बाँसबारीको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समिति भन्ने त्यसको ब्यानरमा एकजना मित्रले मलाई भन्दै हुनुहुन्थ्यो, जब म त्यो ब्यानरमा केबी रोकाया आएको देखेँ म हिँडेँ भनेर भन्नुभयो। यो कस्तो खालको हिन्दुत्वको अभ्यास हो?
अब यो यिनीहरू कुनै धर्मै होइन के, यो भनेको राजनीति हो क्या। राजनीति र धर्म तपाईँको फरक विषय हो। राजनीति तपाईँको अहिले जो फिल्डमा जो हामीले जसलाई राजनीति देखिया छौँ, तपाईँको अहिले सम्पत्ति शुद्धिकरणलाई नेपालमा यो सम्पत्ति शुद्धिकरणको कानुनलाई व्यावहारिक रूपले लागू गर्ने हो भने यहाँका तपाईँको 80% राजनीतिक कार्यकर्ताहरू जेल जान्छन्, जेलमा हुन्छन् उनीहरू। उनीहरू तपाईँको त्यहाँ श्रमिक बनेर, जेलमा श्रमिक बनेर बस्नुपर्ने हुन्छ। ती
किनभने उनीहरूको सम्पत्तिको आय स्रोत कहीँबाट पनि पुष्टि हुँदैन।
उनीहरू कहाँबाट छ भन्नु त? उनीहरू कसरी कमाइरहेछ, कसरी खाइरहेछ, जीवन कसरी निर्वाह गरिरहेछ भन्दाखेरि सबै ढाँटेर, छलेर, जालसाजी गरेर, षड्यन्त्र गरेर, बेइमानी गरेर, धोकाधडी गरेर, समाजलाई बिगारेर, मान्छे बेचेर तपाईँको यहाँ राजनीतिक कार्यकर्ताहरू पालित पोषित भइरहेछ, पालित पोषित छन्। अब उनीहरूले यदि त्यो धन्दा छोडिदिने हो भने अनैतिक धन्दा, सबै प्रकारका अनैतिक धन्दाहरूबाट राजनीतिक कार्यकर्ताहरूले यदि हात झिक्ने हो भनेर भनेदेखि उनीहरू कुनै न कुनै काममा जानुपर्ने हुन्छ, कुनै न कुनै व्यवसायमा लाग्नुपर्ने हुन्छ, उनीहरूले राजनीति छोड्नुपर्ने हुन्छ। यदि सम्पत्ति शुद्धिकरणको कानुन ठिक ढङ्गले तपाईँको यदि व्यवहारमा लागू भयो भने नेपालका 80% राजनीतिक कार्यकर्ताहरू जेल जान्छन्, उनीहरूको भोलिदेखि चुलो बल्दैन। त्यस कारणले गर्दाखेरि अब यहाँ तपाईँको अब यस्तो अवस्थामा यहाँ धर्मको कुरा गरेर के औचित्य भन्छ? धर्म त कर्तव्यसँग जोडिएको विषय हो, मानवीय संवेदनासँग जोडिएको विषय हो, नैतिक आचरण र चरित्रसँग जोडिएको विषय हो धर्म भने त। अनि यस्तो अनैतिक तपाईँको ढङ्गले चाहिँ समाज विशृङ्खलित अवस्थामा अघि बढिरहेको ठाउँमा तपाईँले धर्मको कुरा गरेर चाहिँ अनि त्यसपछि त्यसलाई त्यसमा चाहिँ बहस तर्क वितर्क गरेर केही निष्कर्ष आउँछ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि जसले यसको मूल मर्मसँग सरोकार छैन, उसले केवल राजनीतिक उद्देश्यका लागि तपाईँको धर्मको दुरुपयोग गरिरहेछ। यिनीहरूले कुरा गर्ने भनेको यस्तै हो, अन्टसन्ट अर्थ गर्ने, अनि विदेशी सङ्गठनहरूसँग चाहिँ तपाईँको हातमालो गर्ने, भोलि अस्तित्व रक्षा हुनसक्छ कि भनेर चाहिँ तपाईँको आफ्नो भविष्य आजमाउने, त्यो यो धर्म होइन।
जस्तो
जसले पशुपतिनाथ एउटा मैले चाहिँ के भन्छु भन्दाखेरि अहिले पशुपतिनाथको कुरा उठेको हुनाले तपाईँको पशुपतिनाथको म्युजियम बनाएर अहिले म्युजियममा कति मान्छे जान्छ हेर्न? ल पशुपतिनाथलाई उनीहरूले भनेको अनुसार चाहिँ विधर्मीहरूले, म उनीहरूलाई विधर्मी भन्छु, विधर्मीहरूले भनेको अनुसार पशुपतिनाथलाई म्युजियम नै बनाइदिने हो भने पनि पशुपतिनाथमा कति जान्छन् मान्छे? अहिले मन्दिरमा कति गइरहेछन्? कति मान्छेको आस्थासँग जोडिएको छ? लाखौँ करोडौँ मान्छेको आस्था जोडिएको छ, लाखौँ मान्छेको जीवन पनि त्यहाँ जीवन निर्वाह भइरहेको छ।
होइन, अरबौँ मान्छेको आस्थासँग जोडिएको छ।
त्यसबाट लाखौँ मान्छेको तपाईँको त्यहाँ जीवन निर्वाह भइरहेको छ, रोजी रोजगारी। पशुपतिनाथ तपाईँको एउटा केवल एउटा सांस्कृतिक सभ्यताको विश्व सम्पदा सूचीमा सूचीकृत नेपाली आस्थाको केन्द्र मात्र होइन कि त्यो एउटा तपाईँको चाहिँ जीवनवृत्ति निर्वाहको लागि, जीवन निर्वाहको लागि त्यो एउटा स्रोत केन्द्र पनि हो। त्यो आध्यात्मिक व्यक्तिहरूका लागि, धार्मिक व्यक्तिहरूका लागि, शास्त्रीय मान्यता बोकेका व्यक्तिहरूका लागि त्यो आस्थाको केन्द्र हो। त्यसका साथसाथै तपाईँको लाखौँ मान्छेको जीविकोपार्जन चलिरहेको छ। त्यसको बारेमा नकारात्मक कुरा हामीले गर्नै हुँदैन। त्यसलाई त बागमतीमा कसरी सफा पानी बग्छ, त्यो आस्थाको केन्द्र कसरी हुनसक्छ, अझ बढी कसरी हुनसक्छ, त्यहाँ तपाईँको अहिले लाखौँ मान्छेले रोजीरोजगारी पाइरहेछन् भने करोडौँ मान्छेले त्यसबाट कसरी रोजीरोजगारी पाउँछन्? जालसाजी गरेर होइन, धर्म तपाईँको सत्यमा आधारित हुन्छ। अहिले त अधिकांश तपाईँको चाहिँ धर्मका कुरा गर्ने मान्छेहरू जालसाजीमा बढी लागेका छन्, धोकाधडीमा बढी लागेका छन्, अनैतिक कामहरूमा बढी लागेका छन्। धर्म त्यो होइन। धर्म भनेको त मानवीय मूल्य, नैतिक कर्तव्य, चरित्र। आचारहीनम नपुनन्ति वेदा भनेको छ। तपाईँको यदि चरित्र ठिक छैन भनेर भनेदेखि वेदले पनि पवित्र गर्न सक्दैन भनेर भनेको छ। आचार छैन, चरित्र छैन, व्यवहार छैन, शास्त्रको ज्ञान छैन, अध्ययन छैन, एकैचोटि तपाईँको मान्छे चाहिँ धर्मको व्याख्याता बनेर हिँडेको छ। अनि त्यस्ता व्यक्तिहरूले तपाईँको समूह चलाएको हुनाले उनीहरूको लयमा लाएर यी मान्छेहरू पनि तपाईँको धर्मको कुरा गरिरहेछ। धर्म भनेको कहाँ त्यस्तो सजिलो सस्तो कुरा, त्यस्तो सस्तो कुरा होइन।
अनि धर्म भनेको धारण गर्ने कुरा हो।
धर्म भनेको त तपाईँको अनुभव आफ्नो जीवनमा अनुभवद्वारा चाहिँ उतार्ने चिज हो त्यो। के त्यो अध्ययन गरेर अनुष्ठान, किनभने तपाईँको एउटा उसमा आउँछ कि जीवनको पहिलो खण्डमा पढेन, दोस्रो खण्डमा तपाईँको धन कमाएन, तेस्रो खण्डमा पुण्य कमाएन भनेदेखि चौथो अवस्थामा के गर्छ भनेर भनिन्छ। त पहिला त तपाईँको जीवनलाई जो व्यवस्थित गर्नको निम्ति पहिला त बेस गरी अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, देश विदेश घुम्नु पर्यो, आफ्नो समाजलाई चिन्नु पर्यो, घाटघाटका पानी पिउनु पर्यो, अनि बल्ल तपाईँको धर्मको कुरा गर्दाखेरि चाहिँ सही हुन्छ। समाजको ज्ञानै छैन, देशको भूगोलको ज्ञानै छैन, अनि मान्छे धर्मको कुरा अनि आफ्नो पिता पुर्खालाई मान्दै मान्दैन। आफ्नो पिता पुर्खा दिवंगत भएको अवस्थामा त बाँदर र कागले पनि शोक मनाउँछ, मान्छेले शोक मनाउँदैन। अनि ऊ धर्मको कुरा गर्दै हिँड्छ, मिल्दैन, सुहाउँदैन, त्यो सुहाउँदैन। जसले जति मान्छेका नाम लिनुभएको छ ती नाम लिएका अधिकांश मान्छेहरूले धर्मको कुरा गर्नै मिल्दैन, किनभने उनीहरू नैतिक र आचरणहीन भइसकेका छन्।
जस्तो तपाईँको पश्चिमाहरूले के गरिरहेछन् भने उनीहरूले, तपाईँले अघि नै 7 साल पछिको कुरा गर्नुभयो, तर विशेष गरेर कोत पर्वपछि जङ्गबहादुर राणाको कोत पर्वपछि उनीहरू एउटा रूपमा प्रवेश गरे। 7 सालपछि उनीहरू एउटा रूपमा प्रवेश गरे। त्यसपछि 28 सालपछि उनीहरू एउटा रूपमा प्रवेश गरे। जस्तो 28 सालमा नयाँ शिक्षा भयो, 32-33 सालमा गुठी साट्ने बेच्ने कानुनहरू ल्याइयो। आज पशुपति परिसरमा, पशुपतिनाथ परिसरको एरियामा पशुपतिनाथ विरोधी मतहरूका अखाडा बनेका छन्। चाहे चर्चको कुरा गर्नुहोस्, चाहे राधे राधेको कुरा गर्नुहोस्, चाहे इस्कोनको कुरा गर्नुहोस्, चाहे साई बाबाको कुरा गर्नुहोस्, होइन, त्यो पशुपति विरोधीहरूको त्यहाँ चाहिँ अखाडा बनाइएको छ। अब अस्ति भर्खर जस्तो त्यहाँका माडवारीहरूले अवैधानिक रूपमा चलाएका कतिपय अब विषयहरू पनि बाहिर चाहिँ तपाईँको चाहिँ आइसकेका छन्। त्यो भयो। अब यहाँ कहाँनिर भने पछि 46 सालपछि माओवादी हिंसा सुरु गराइयो। त्यो पनि एउटा पिस कोरको रिडिङ अनुसार त्यो योजनाबद्ध रूपमा सुरु गरायो, किनभने त्यति बेला कम्युनिस्ट क्रान्ति त्यही कुरा बित्यो। अहिले जस्तो यहाँ केही संस्थाहरू आएका छन्, जस्तो महर्षि महेश योगी फाउन्डेसन, यिनीहरूको कनेक्सन पश्चिमसँग छ भन्ने कुरामा म एकदम जानकार छु। जस्तो इस्कन, जस्तो साई बाबा, जस्तो यो राधे राधे हरे राम हरे कृष्ण लगायतका यो खालका एउटा मिसनरीहरूदेखि लिएर मैले हरेक धार्मिक समूह र कार्यक्रमभित्र त्यो सबै पश्चिमको प्रवेश छ। उनीहरू यसरी हिन्दू धर्मभित्र प्रवेश गर्नुको कारण के होला? तपाईँले त यसलाई राम्रो गरी हेर्नु भएको छ नि। दक्षिणको मात्रै छैन, अहिले धेरै पश्चिमको पनि प्रवेश छ यसमा।
अब यस्तो छ, यसमा के छ भने अब लगानीका आधारमा तपाईँको यी सङ्गठनहरू विस्तार भइरहेका छन्। यिनीहरू म सङ्गठन भन्छु, व्यक्ति पूजा गर्ने सङ्गठन। यिनीहरू जतिको तपाईँले नाम लिनुभयो यी सबै व्यक्ति पूजा गर्ने सङ्गठनहरू। मरेका मानिसहरूको फोटो लाएर अनि त्यसपछि त्यो फोटोमा पूजा गर्ने समूहहरू। यिनीहरूसँग अब केही मान्छे जोडिएका होलान्, समय परिस्थिति अवस्थाका कारणले केही मानिसहरू जोडिएका हुन सक्छन्, तर यो चाहिँ के भन्दाखेरि सनातन सांस्कृतिक विचारधाराको मूल बिन्दुलाई तपाईँको कलङ्कित पार्ने हिसाबमा यिनीहरू चाहिँ तपाईँको अगाडि आइरहेका छन्। यिनीहरूले शास्त्रको अध्ययन गर्दैनन्, यिनीहरूले केवल समाजको मनोदशाको अध्ययन गर्छन् अनि त्यसपछि लगानी जुटाउँछन्। यिनीहरूले लगानी गर्छन्, सङ्गठन विस्तार गर्छन्, लेबी उठाउँछन्, अनि त्यसपछि आश्रमहरू मठहरू निर्माण गर्छन् अनि त्यहाँ बसेर भोगविलास गर्छन्। यिनीहरूको भनेको तपाईँको लामो दीर्घकालिक सोच यिनीहरूको कसैको पनि छैन। यिनीहरूको भनेको क्षणिक सोच हो। क्षणिक सोच भनेको भने तपाईँको बगिरहेको मूल धारालाई कसरी हुन्छ तितर बितर गर्ने, छिन्नभिन्न गर्ने। अब कसैले तपाईँको केही काम गरिरहेका छन्, जस्तै अब अहिले हजुरले पशुपतिनाथको कुरा गर्नुभयो, त्यहाँ एउटा तपाईँको किङसुक, काँडे किङसुक फुल रोपेर शिलालेख पशुपतिनाथमा तपाईँको राखेको अवस्था पनि छ अहिले। जुन फुलले पूजा गर्नु हुँदैन, कागजी फुल भन्छ, निर्गन्धा किङसुका इव भन्छ, गन्धरहित फुलले पूजा हुँदैन।
पशुपति विरोधी
पशुपति विरोध त्यो त्यस्तो तपाईँको एउटा काँडे कागजी फुल राखेर तपाईँको त्यसमा चाहिँ शिलालेख पनि राखेको त्यहाँ देखिन्छ। मैले आफैले कतिचोटि तपाईँको यो चाहिँ गलत काम हो है, पशुपतिनाथमा आएर एउटा काँडे कागजी फुल रोकेर अनि तपाईँको उसले चाहिँ शिलालेख राख्ने भने चाहिँ यो गलत काम हो है भनेर मैले पटक पटक भन्दै आएको छु। अब त्यसमा धेरै बिग्रिएको छ। त्यो एक ढङ्गले मात्रै तपाईँको एक फेर एक पक्षतिर तपाईँको आलोचना गरेर मात्रै त्यो समाधान छैन। त्यसमा सरकार दोषी छ, सामाजिक सङ्घ सङ्गठनहरू दोषी छन्, सरकारद्वारा स्थापित संस्थाहरू दोषी छन्।
होइन, पशुपति विकास कोषमै पशुपति विरोधी मान्छे चाहिँ नियुक्त हुन्छ भनेपछि त्यो कसरी अगाडि बढ्छ?
त्यसका साथसाथै तपाईँको जो धार्मिक समूह भनेर त्यसबाट पालित पोषित छन् तिनीहरू पनि दोषी छन्। सबैले के गरिरहेछन् भने धर्मको नाममा सांस्कृतिक सभ्यताको केन्द्रमा बसेर सभ्यतालाई कमजोर पार्नको निम्ति त्यसलाई दोहन गरेर तपाईँको शोषण गरेर आफ्नो भरण पोषण गरिरहेछन्। त्यहाँ त्यो त अलिकति तपाईँको चाहिँ अब उही त्यो अब दैवले नै बचाएको हो त्यो, नत्र भनेर भनेदेखि तपाईँको यहाँ मान्छेले त्यो केलाई के गरिदिन्थ्यो भन्ने कुरा त्यसको वर्णन गरेर साध्य छैन। हामीले बागमतीको अवस्थालाई हेरेर त्यो पशुपतिनाथभित्र त्यहाँ छेउछाउमा मान्छेले के गर्छ भन्ने कुरा त्यो हेर्न सकिन्छ। किनभने सभ्यताको केन्द्रमा लिएर गएर हामीले सम्पूर्ण मलमूत्रै तपाईँको चाहिँ बगाइदिइसकेपछि अब त्यो कहाँ त्यहाँ हामीले जसलाई हामीले धर्म भनेर भन्छौँ त्यो त अहिले सबै व्यावसायिक भएको छ क्या, व्यावसायिक केन्द्र भएको छ। जस्तै तपाईँको भट्टले चाहिँ वर्षको 80,000 रुपियाँ देखाएर 1-1.5 अरब रुपियाँ खान्थ्यो होइन, पशुपतिनाथको 1-1.5 अरब रुपियाँ उसले खाने, अनि आम्दानी चाहिँ तपाईँको यी 50,000 छ भनेर वार्षिक रूपमा देखाउने। त्यस्तै तपाईँको अर्को समुदाय छ त्यो त्यहाँ, त्यसले चाहिँ तपाईँको सडक कब्जा गरेर अनि त्यसपछि चाहिँ फुल रोप्न भनेर चाहिँ ल एक रोपनी दुई रोपनी जग्गामा फुल रोपेर म एकदम भक्त हुँ भगवान् सर महाराज सरकार मलाई चाहिँ अलिकति जग्गा दिएदेखि म माला तपाईँको चाहिँ फुल लगाएर भगवान्लाई फुल माला चढाउँथेँ भनेर चाहिँ तपाईँको सरकारसँग अनुमति लिएर अलिकति जग्गा लियो 1-1.5 रोपनी, अनि त्यसपछि फुल खेती गर्न लाग्यो। त्यसपछि पछि गएर तपाईँको एउटा साम्राज्य खडा गर्यो। साम्राज्य खडा गरिसकेपछि त अब तपाईँको पशुपतिको जग्गामा मोहियानी हक लाग्छ भनेर पो मुद्दा हाल्यो। त्यस्ता समुदायहरू छन् तपाईँको यहाँ धर्मका नाममा खाइ खेलिरहेका होइन। त्यो यस कारणले गर्दाखेरि त्यसको अवस्था तपाईँको धर्मको धर्म शुद्ध धर्मको पछाडि यहाँ कोही छैन। यहाँ सबै तपाईँको हाउगुजीका पछाडि छ, सङ्गठनका पछाडि छ, अनि त्यो सङ्गठनको भौतिक सुविधाको पछाडि छ, अनि तपाईँको यातायातको सुविधा कसले कहाँ लिएर जान्छ भन्ने कुरो छ होइन। मानव तस्करी तपाईँको अहिले ठुलो धर्मका नाममा पनि त मानव तस्करी चलिरहेका छन् नि। जस्तै व्यापारका नाममा, रोजीरोजगारीका नाममा मानव तस्करी चलिरहेका छन्, त्यस्तै तपाईँको धर्मका नाममा पनि मानव तस्करी चलिरहेको छ। त्यो यताबाट उता आफ्नो इच्छाले भन्दा पनि जबरजस्ती तपाईँको लिएर जानुपर्ने। माउन्ट आबु यहाँबाट तपाईँको सयौँ मान्छेहरूलाई लिएर जान्छ ब्रह्मकुमारीमा जबरजस्ती है। तपाईँलाई उहाँ लिएर जाने, खाने बस्ने हुन्छ, घुम्नुहुन्छ, हेर्नुहुन्छ, किन भनेर भने केही मान्छेहरूले जस्तै अब महर्षि महेश योगीको कुरा छ, महर्षि महेश योगीको कुरा अहिले 50 वर्ष अगाडि महर्षि महेश योगी नेपाल आएका थिए। त्यसको उपलक्ष्यमा चाहिँ अहिले यहाँ भ्रिकुटी मण्डपमा रुद्राभिषेक पनि भएको छ। अब महर्षि महेश योगीको म पनि विद्यार्थी हो। 2039-40 सालमा, 38-39 सालमा उनले चाहिँ नेपालमा तपाईँको महर्षि वेद विज्ञान विद्यापीठ भनेर संस्कृत बोर्डिङ स्कुल उनले यहाँ खोलेका थिए महर्षि वेद विज्ञान विद्यापीठका नाममा। त्यहाँ म पनि पढेको हुँ। र उनले अहिले जो चलिरहेछ, अहिले तपाईँको हामीले जसरी अध्ययन गरेको त्यसरी तपाईँको यहाँ महर्षिका नाममा चलिरहेको छैन।
तपाईँले जुन महर्षिसँग अध्ययन गर्नुभयो,
महर्षिसँग होइन, महर्षिको संस्थामा मैले अध्ययन गरेको।
महर्षिको संस्थामा अध्ययन गर्नुभयो, त्यो खालको अहिले चलिरहेको छैन।
त्यतिखेर चाहिँ तपाईँको धेरै राम्रो सुविधा थियो उनीहरूले अध्ययन। अहिले चाहिँ के छ भन्दाखेरि अब कसैले गुरुकुल सञ्चालन गर्यो अनि गुरुकुलमा रुद्राभिषेक गर्नका लागि केही पैसाहरू दिने। अहिले तपाईँको महर्षिको संस्था चाहिँ केही राजनीतिक मान्छेहरूले त्यसलाई हडपिएका छन्, हेर्नुहोस्, त्यसलाई दुरुपयोग गरिरहेछन्। उनीहरूले अथाह तपाईँको भौतिक भोगविलासको लागि चाहिँ यसको महर्षिको नामको दुरुपयोग गरिरहेका छन्। अहिले तपाईँको राम्रोसँगले चाहिँ आर्थिक पारदर्शिता छ कि छैन भनेर अहिले मैले सम्पत्ति शुद्धिकरणको कुरा उठाएँ नि। सम्पत्ति शुद्धिकरणको कुरा उठाउँदाखेरि महर्षि फाउन्डेसनमा अहिले कुन कुन देशबाट कति पैसा आउँछ, त्यो पैसा तपाईँको कहाँ कहाँ कति लगानी हुन्छ र जसले तपाईँको महर्षि फाउन्डेसनको नेतृत्व लिइरहेछ उसको तपाईँको ऐश्वर्य साम्राज्य, तपाईँको आर्थिक साम्राज्य चाहिँ कसरी विकसित भइरहेछ भन्ने चाहिँ यो मान्छेले खोज गरिरहेका छैन। अहिले मान्छे केमा भुलभुलैयामा छन् भने गुरुकुलमा उसले 50,000 रुपियाँ मासिक दिइरहेछ रुद्राभिषेकका लागि भनेर चाहिँ मान्छे त्यतातिर गइरहेछ। तर महर्षिका नाममा एउटा साम्राज्य खडा गरेर त्यो पैसा आएको छ, विदेशबाट जो पैसा आएको छ कुन कुन मार्फत, कुन कुन तपाईँको एजेन्सी मार्फत चाहिँ त्यो पैसा आएको छ, त्यो पैसा कहाँ कहाँ लगानी भएछ भने चाहिँ ठिक ढङ्गले हिसाब किताब भएको छैन। त्यो महर्षिको मात्रै होइन, तपाईँको अहिले तपाईँले जतिवटा यहाँ धार्मिक सङ्घ सङ्गठनको कुरा गर्नुभयो कसैमा पनि आर्थिक पारदर्शिता छैन। जब आर्थिक पारदर्शिता धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ छ नि त। पुरुषार्थ जब तपाईँ धर्म हेर्नुहुन्छ सङ्गठन मात्रै छ, अर्थमा कसैको सूचिता छैन, पारदर्शिता छैन, कहाँबाट कति आउँछ, कति तपाईँको लगानी भइरहेछ, उसले चाहिँ तपाईँको चाहिँ अब 100 रुपियाँ लगानी गरेर चाहिँ 1 लाख रुपियाँ लगानी गरेँ मैले भनेर भन्छ कि 1 लाख रुपियाँ लिने अर्कालाई दिनु भनेर उसले चाहिँ तपाईँको 5,000 रुपियाँ दिएर चाहिँ यहाँ 95,000 रुपियाँ खाइरहेछ कि। त सबभन्दा पहिले अहिले मेरो माग के छ भनेर भनेदेखि म के माग गरिरहेको छु भनेदेखि तपाईँको धर्मका नाममा खोलिएका स्वदेशी र विदेशी सङ्गठनहरूको आय स्रोतको बारेमा यहाँ गम्भीर अध्ययन हुनुपर्छ,
पहिलो।
गम्भीर अध्ययन हुनुपर्छ। यो पैसा चाहिँ तपाईँको गलत ढङ्गले, गलत तरिकाले, गलत योजनाका लागि त पैसा आइरहेको छैन। जुन चिजका लागि जति पैसा आइरहेको त्यसमा त तपाईँको कहीँ घपला भइरहेको छैन। यो अहिले तपाईँको एकदमै सरकारले यदि देशमा अब अवस्था देखिहाल्नु भएको छ होइन, एउटा बिजुलीको पैसा उठाउनका लागि तपाईँको अरबौँ रुपियाँ उठाउनका लागि तपाईँको चाहिँ अहिले सङ्घर्ष चलिरहेको छ। एउटाले भन्छ उठाउनुपर्छ, एउटाले भन्छ उठाउनु हुँदैन, कमिसन खाएर भने चाहिँ यस्तो देश अवस्थामा मैले गरेको मागको कति सुनवाई हुन्छ त्यो मलाई थाहा छैन। तर म एउटा धार्मिक, आध्यात्मिक, सांस्कृतिक व्यक्ति भएको नाताले मैले के माग गर्छु भने धर्म र धर्मका नाममा खोलिएका स्वदेशी अथवा विदेशी सङ्गठनहरूको आय स्रोतको ठिक ढङ्गले मूल्याङ्कन हुनुपर्छ, आर्थिक पारदर्शिता हुनुपर्छ। भोलि यसले तपाईँको चाहिँ कालान्तरमा गएर नकारात्मक असर पनि पार्न सक्छ। त्यो पैसाको हिसाब किताब चाहिँ ठिक ढङ्गले, चाहे महर्षि फाउन्डेसनको होस्, चाहे तपाईँको चाहिँ अरू सङ्गठनहरूको होस्, पैसा जो विदेशबाट आइरहेछ, विदेशबाट आएको पैसाको चाहिँ यहाँ ठिक ढङ्गले मूल्याङ्कन हुनुपर्छ। मलाई के लाग्छ भने केही व्यक्तिहरूले आर्थिक साम्राज्य खडा गरेका छन् धर्मका नाममा। योग्यता कति छ, पारदर्शिता कति छ, त्यसको मूल्याङ्कनको पाटो छुट्टी छ। तर धर्मको नाममा, वेदको नाममा, वैदिक संस्कारहरूका नाममा पैसा उठाएर अपचलन त भइरहेको छैन भन्ने चाहिँ यो ठुलो आशंका छ। यसको निवारण हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो नेपालको सन्दर्भमा तपाईँले यो यति कुरा हामीबिच यति लामो छलफल चाहिँ भयो, जस्तो धर्म धारण गर्ने कुरा, तर यहाँ धार्मिकभन्दा अधार्मिक मान्छेहरू धार्मिक आवरणमा धेरै देखिरहेका छन्।
धर्म चाहिँ चिन्तन र चरित्रमा हुनु पर्यो के।
चिन्तन र चरित्रमा हुनु पर्यो। तर अहिले संसारभरि एउटा मौलिक धर्म संस्कृतिको संरक्षणको लहर उठेको छ, चाहे जस्तो इरानका आयतल्ला खोमेनीको कुरा होस् अथवा रुसमा पुटिनको कुरा होस् अथवा अमेरिकामा ट्रम्पको कुरा होस्, भारतको विषयमा त हामीले छलफल चाहिँ गरिरह्यौँ। त्यो सन्दर्भमा उनीहरूले जस्तो रुसले उठाएको फोर्थ पोलिटिकल थ्योरी, अब ठ्याक्कै नेपालको सन्दर्भमा हामीले उठाउँदा कसरी उठाउनु पर्ला अब यहाँनिर पनि?
अब नेपालको सन्दर्भमा चाहिँ तपाईँको माटो अनुकूल व्यवस्था हुनु पर्यो, पुर्खाको वीरता र धीरतालाई तपाईँको लिएर अघि बढ्नु पर्यो, सनातन सांस्कृतिक विचारधारालाई अगाडि लिएर जानु पर्यो र अर्को समाजमा विभिन्न पक्ष भएको हुनाले, विभिन्न विरोधी पक्षहरू पनि भएको हुनाले विसङ्गतिहरूको समन्वयले नयाँ समाजको निर्माणका लागि हामीले पहल थाल्नु पर्यो। देशमा तपाईँको अहिलेको विश्व परिवेश र खुल्ला समाजले गर्दाखेरि तपाईँको धेरै विषयहरूमा चाहिँ भ्रम सृजना भइरहेको छ। त्यसमा तपाईँको संस्कृतिमा एउटा नयाँ जागरण ल्याउनको निम्ति सांस्कृतिक नवजागरण आन्दोलनको थालनी हुनु पर्यो। विसङ्गतिहरूको समन्वयले नयाँ समाजको निर्माणका लागि पहल कदमी हुनु पर्यो। नेपालको अहिले म कर्णाली प्रदेशको यात्रा गर्दाखेरि मैले त्यहाँ के पाएँ भन्दाखेरि मैले किसानहरूसँग, श्रमिकहरूसँग धेरै संवाद गरेँ। म पैदल पनि लगभग एक हप्ता म पैदलै हिँडेँ,
तपाईँ त चन्दननाथ पनि पुग्नुभयो।
मैले पुगेँ। मैले त्यहाँ किसानहरूलाई सोधेँ के छ अहिलेको समस्या भनेर भनेको, अहिलेको समस्या भनेको तपाईँको जलवायु परिवर्तन नै हो। हिउँ अब देखिन मुस्किल भइरहेछ, हिउँ परिरहेछ भने पनि ठिक समयमा ठिक ढङ्गले हिउँ परिरहेको छैन, पशुपालनमा असर परिरहेको छ, हावापानीमा असर परिरहेको छ, रोग व्याधिमा असर परिरहेको छ, यसमा स्वास्थ्यमा असर परिरहेको छ। अब त्यो जुन जुन समस्याहरू उनीहरूले उजागर गरे, यसका मतलब जलवायु परिवर्तनको, पृथ्वीको तापक्रम अथवा तपाईँको यहाँको जो प्रदूषणहरू छ त्यो अवस्था सृजना हुनुभन्दा अगाडि त त्यहाँका किसानहरू त अहिलेको भन्दा त धेरै सन्तुष्ट रहेछन्, उनीहरू यति पीडित त रहन्छन्। त्यस कारणले गर्दाखेरि अब यो जलवायु परिवर्तनको कुरा त केवल नेपालसँग मात्रै सरोकार छैन, यो पृथ्वीको एउटा विशिष्ट अंश हो। पृथ्वीका विभिन्न भूखण्डहरूमा तपाईँको भयानक एउटा पृथ्वीको दोहन र तापक्रम वृद्धिका लागि चाहिँ अनेक प्रकारका उपायहरू चाहिँ तपाईँको रचना भइरहेका छन्, अभ्यास भइरहेका छन्। भयङ्कर खराब समाजका लागि, पञ्चतत्त्वका लागि नोक्सानदेह हतियारहरू चाहिँ तपाईँको चाहिँ मानिसहरूले अनाप शनाप ढङ्गले पड्काइरहेका छन्,
अहिले के हेरौँ न, मध्यपूर्वदेखि रुस र युक्रेन वारकै
त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको हामीले यदि लामो जीवन, स्वस्थ जीवन, समुन्नत जीवन बाँच्ने हो भने हामीले आफ्ना पुर्खाहरूले देखाएको प्रकृतिसँग निकट हुने बानी व्यवहार छ, त्यसलाई अगाडि हामीले बढाउनुपर्छ। र हामीले बाहिरबाट आएका श्रृङ्गार पेटारले राम्रा देखिएका चिजहरूको पछाडि हामी त्यति लाग्नु हुँदैन। हामीले आफ्नो देशको उत्पादनलाई प्रयोग गर्नुपर्छ। देशमा उत्पादन, देशभित्रकै सामग्रीहरूबाट हामीले उत्पादन कसरी गर्ने भनेर चाहिँ त्यो बाटो अवलम्बन गर्नुपर्छ। पहिलोचोटि जब डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति भए त उनले भने तपाईँको नीतिको मुख्य अंश के हो भन्दाखेरि अमेरिका फर्स्ट भन्थे उनले। र त्यसका साथसाथै तपाईँको हाम्रा मौलिक विषयहरूमा हामी अडान लिन्छौँ भन्थे। त्यो अहिले सायद अब डोनाल्ड ट्रम्पले दोस्रोचोटि राष्ट्रपति भइसक्दा पनि संयोगले उनी पहिलोचोटि राष्ट्रपति हुँदाखेरि नि उनका प्रतिद्वन्द्वी महिला थिइन्, अहिले दोस्रोचोटि राष्ट्रपति हुँदा नि उनको प्रतिद्वन्द्वी महिला थिइन्। संसारभरि मानवाधिकारको कुरा गर्ने र महिला अधिकारको कुरा गर्ने अमेरिकनहरूको अवस्था के छ, उनीहरू के सोध्छन्, नेतृत्वमा तपाईँको कसरी चाहिँ तपाईँको
होइन, बाइबलमा त महिला र काला जातिलाई त मानिसमै गन्दैन, पशुभन्दा त उनीहरू तल्लो स्तरमा उनीहरूले काउन्ट गर्छन्।
त्यस्तो अवस्था उनीहरूले भएको हुनाले उनीहरू संसारभरि चाहिँ तपाईँको एउटा समाजलाई विशृङ्खलित विखण्डित गर्नलाई चाहिँ तपाईँको विभिन्न प्रकारका अधिकारहरूको कुरा गर्ने, तर आफूले अधिकारको प्रयोग गर्न नदिने त्यस्तो अवस्था तपाईँको चाहिँ अहिले देखा परेको छ। विशेष गरेर जो प्रश्न यहाँहरूले मलाई चाहिँ राख्नुभएको थियो, मेरो भनाइ के छ भने हाम्रो मौलिक विषयलाई हामीले छोड्नु हुँदैन, हाम्रो मौलिकपनालाई हामीले छोड्नु हुँदैन। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान नै त्यही हो। हामी संसारभरि तपाईँको नेपालीहरू के का कारणले चिनिन्छौँ, त्यो चिजलाई हामीले समातेर राख्नुपर्छ। नत्र भनेर भनेदेखि हामी भोलि भारतीय हुनेछौँ, हामी नेपाली रहने छैनौँ। किनभने जब हाम्रो मौलिकता, हामीभित्रको मौलिकता नष्ट हुन्छ भनेर भनेदेखि अनि त्यसपछि त तपाईँको प्रतिस्पर्धा हुन्छ नि।
भारतीय र हामीमा फरक के छ?
अब फरक त एउटा चाहिँ तपाईँको एउटा दर्शनमा फरक छ।
दर्शनमा कसरी?
दर्शन किन दर्शनमा किन फरक छ भन्दाखेरि भारत तपाईँको 1000 वर्ष गुलाम रह्यो। शकहरू, हुणहरू, त्यसपछि इसाईहरू, इस्लामहरू, यिनीहरूले तपाईँको उनीहरूलाई गुलाम गरे। गुलाम गर्यो भनेपछि भारतको मौलिक विषय के हो त भनेर अहिले तपाईँलाई खोज गर्नुभयो भने तपाईँ धेरै सकसमा पर्नुहुन्छ।
तपाईँले अघि नै वाजपेयीको उदाहरण दिनुभयो।
किन जब दुईटा चिज मिल्छ त्यो एउटा नयाँ चिज बन्छ। त्यो नयाँ चिजले त तपाईँको त्यो पुरानो जो मौलिक विषय दुईटा चिज छ त्यसमा त रहँदैन नि त। मुसलमानहरूले शासन गरे, शासन गरिसकेपछि उनीहरूले त पर्याप्त मात्रामा तपाईँको चाहिँ इसाईहरूले शासन गरे, इसाईहरूले तपाईँको शास्त्रलाई दूषित गरे। जब इस्लाम तपाईँको मुसलमानहरू शासक बनेर आए त उनीहरूले संस्कृतिलाई, शास्त्र र संस्कृति,
ए, त्यहाँ इस्लामहरूले शासन गर्दा शास्त्र र संस्कृतिलाई दूषित गरे,
इसाईहरूले तपाईँको शास्त्रलाई दूषित गरे, किनभने उनीहरू बौद्धिक थिए, उनीहरू पढ्न लेख्नमा जिज्ञासु थिए,
इस्लामहरूले संस्कृतिलाई दूषित गरे,
संस्कृतिलाई र तपाईँको धर्म र संस्कृतिलाई दूषित गरे। भनेपछि अब जो मौलिक धर्म संस्कृति हो, मौलिक विचारधारा हो, त्यो भारत यो ठाउँमा छैन। भारत अहिले के छ भने खिचडीको अवस्थामा छ।
वर्णशङ्कर।
खिचडी अवस्थामा छ। समाज पनि खिचडी छ, दर्शन पनि खिचडी छ, चिन्तन पनि खिचडी छ, एकल ढङ्गले मिल्दै मिल्दैन। अब उनीहरूको अहिले सङ्घर्ष चाहिँ इसाईहरूसँग उनीहरूको त्यति सङ्घर्ष छैन, जबकि तपाईँको पुरै पूर्वोत्तर भारत इसाईहरूको गढ बनिसकेको छ। आदिवासी इलाकाहरूमा इसाईहरूको वर्चस्व कायम भइसकेको छ। मध्य प्रदेश, झारखण्ड, उत्तर प्रदेश,
होइन, उनीहरू त कृष्ण र क्राइस्ट एउटै भनेर त्यस्तो अवधारणा बोकेर चाहिँ हिँडिरहेछन्।
त्यो इस्कोनको काम हो, त्यो इस्कोनको काम हो। अब त्यो समन्वयवादी मान्छेहरूले त्यो कुरा गर्न सक्छन्, त समन्वयवादी भनेको त उसको निजत्व भएन नि त। निजत्व तपाईँको के हो त? समन्वयवाद भनेको उताबाट सार सङ्ग्रहवाद के, उताबाट अलिकति लिने, उताबाट अलिकति लिने, उताबाट। त तपाईँको मूल विषय के हो त भन्ने मूल विषय स्पष्ट छैन। त एउटा त तपाईँको के भन्छ भने विचारधारामा फरक छ। दोस्रो, धार्मिक सङ्घर्ष र युद्ध तपाईँको भारतमा छ बढी, किनभने जो आक्रमणकारीहरू आए, आक्रमणकारीहरू मूल धारामा समावेश भए, शासन सत्ता चलुन्जेल त्यहाँका मूलवासीहरू तपाईँको विस्थापित भएर दोस्रो श्रेणीमा गए। अब अहिले तपाईँको स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि दुईटैले सङ्घर्ष गरिरहेछ। आक्रमणकारीको रूपमा जो तपाईँको यहाँ आयो, वास्तवमा भारतमा तपाईँको इसाई र मुसलमान चाहिँ अधिकांश मान्छे को बन्यो भनेर भन्दाखेरि नेता तपाईँको माथिल्लो जातको बने पनि अधिकांश समूह चाहिँ तल्लो जातका मान्छेहरू बने। तर उनीहरूलाई जो तपाईँको शताब्दीौँसम्मको जो थिचोमिचो हो त्यसबाट उनीहरूले चाहिँ के भन्दाखेरि एउटा सङ्गठित रूपमा प्रतिकार गरे, जो अहिले पनि तपाईँको चलिरहेछ। अहिलेको चुनावमा भनौँ काटिन्छस् मारिन्छस् भनेर भन्ने, राजनीतिमा तपाईँको चाहिँ युद्धको भाषा राजनीतिमा बोलिरहेछ मान्छेले।
जो लोकतान्त्रिक तपाईँको तरिकाले तपाईँको ब्यालेटमा भोट हालेर संविधान सम्मत ढङ्गले शान्ति र सहअस्तित्वको समयमा पनि मान्छेले युद्धको भाषा बोलिरहेछ। त्यो युद्धको भाषा त तपाईँको हाम्रो त होइन नि त।
हाम्रो के हो? यो त भारतको भयो।
अब हाम्रो के हो भनेर भन्दाखेरि हाम्रो तपाईँको एउटा सहअस्तित्वको भाषा हो। सहअस्तित्वको भाषा एउटा चाहिँ एउटा प्रकृतिसँग सामञ्जस्यको विषय छ। हाम्रो सबभन्दा गहिरो विषय हो प्रकृतिसँग, हावा पानी होइन, माटो, यहाँको र भारतको फरक छ। भने माटो तपाईँको त्यसको गुणमा फरक छ क्या। माटो त अब माटो त माटो नै हो, माटोको हिसाबमा भए त पृथ्वी एउटा माटाको डल्लो, ढुङ्गाको डल्लो जे भनेर भन्नुहोस् तपाईँले, त्यसभित्र सबै चिज छ होइन। पृथ्वी रत्नगर्भा भनेको छ, पृथ्वीलाई भूर्भूमि रचलानन्ता रसा विश्वम्भरास्तिर विश्वम्भरा भनेको छ। अब यसलाई हामीले खण्ड खण्ड अहिलेसम्म जति व्याख्या भइरहेछ यो खण्ड खण्डमा व्याख्या भइरहेछ। समग्रमा व्याख्या हुँदा त पृथ्वी एउटा परिवार हो होइन, यो सबै हाम्राबाट चाहिँ तपाईँको उत्पत्ति भएका हुन्, विकास हुँदै यिनीहरू चाहिँ तपाईँको अगाडि बढेका हुन् भन्ने तपाईँको एउटा व्यापक दृष्टिकोण भयो, एउटा व्याप्य दृष्टिकोण भयो। मैले जति पनि अहिले कुरा गरेँ यो तपाईँको व्याप्य दृष्टिकोणका आधारमा मैले कुरा गरेँ। व्यापक दृष्टिकोण हो भनेर भन्दाखेरि त तपाईँको सबै धर्म, सबै समुदाय, सबै समाज यो के हो भन्दाखेरि तपाईँको पृथ्वीको अंश हो। यसको फेरि छुट्टै पाटो छ, त्यसमा जाँदाखेरि तपाईँको के हुन्छ भने तपाईँको अहिले हामीले कुरा माथिल्लो तहको गरे पनि त्यहाँ जाने हाम्रो क्षमता छैन। विश्व दृष्टिकोण हुनलाई त तपाईँको हामीसँग क्षमता नि त्यही हुनु पर्यो नि। हामीले त केही पनि गर्न सक्दैनौँ, मागेर खानु परिरहेछ, मान्छे बेचिरहेछन्, मान्छे तपाईँ नेपालीहरू बेचिरहन्। अब हामीले विश्व दृष्टिकोण गरेर के काम त? हामीले व्याप्यमै आफैलाई पहिला सुधार्ने, आफैमा परिमार्जन गर्ने। त हामीभित्रको मौलिक विषय के हो भने एउटा तपाईँको विचारधारामा फरक छ भारतसँग। दोस्रो कुरा त्यहाँको प्रकृति र यहाँको पहाडको र तपाईँको पहाड हिमाल र तपाईँको त्यसको जो मैदान हो, त्यसको नजिकको हो हावापानी, प्रकृतिसँगको जो सान्निध्य हो त्यो र तपाईँको उता धेरै विकृति भइसकेको छ। नदीहरू तपाईँको अहिले स्वच्छ पानी भारतभरि तपाईँको हिँड्नुभयो भन्दाखेरि यतापट्टि पूर्वोत्तर भारतका मेघालय, आसाम, मणिपुर, त्रिपुरा र यतापट्टि तपाईँको उत्तराखण्ड, यतापट्टि कश्मीर, उद्गम स्थल, नदीका उद्गम स्थललाई छोडिदिने हो भनेर भनेदेखि भारतभरिका नदी तपाईँको यति अपवित्र भइसकेका छन् कि त्यहाँ तपाईँको समस्या सृजना भइसकेको छ। त्यो एउटा चाहिँ तपाईँको प्रकृतिसँगको सान्निध्य त्यो फरक पनि छ, एउटा विचारधारामा फरक पनि छ। दोस्रो कुरा तपाईँको जो झैँ झगडा हो नि, झैँ झगडा मारकाट राजनीतिक रूपमा सत्ता प्राप्तिका लागि केही व्यक्तिहरूले गरेको होलान्, तर समाजमा तपाईँको त्यस प्रकारको छैन। किराँतहरू, जैनहरू, बौद्धहरू, सनातनीहरू,
इभन मुसलमानहरू नै नेपालको सन्दर्भमा
अहिले तपाईँको बोधगयामा जानु, भारतमा जानुभयो भने हिन्दू र मुसलमानको धेरै माने यो बौद्ध र हिन्दूहरूको धेरै सङ्घर्ष छ धेरै ठाउँमा।
भारतमा
जब तपाईँको यो बौद्ध सङ्घहरू आए, बौद्ध सङ्घहरू आइसके, बौद्ध सङ्घहरूको उदयपछि भारतमा एउटा सांस्कृतिक तपाईँको धेरै उथलपुथल भएको छ। पछिल्लो पटक जब शङ्कराचार्यहरूको उदय भइसकेपछि अर्कोचोटि फेरि तपाईँको सांस्कृतिक उथलपुथल भएको छ। नेपालमा तपाईँको बुद्ध र दत्तात्रेय भगवानलाई, बुद्ध र कृष्णलाई, गणेश र बुद्धलाई सँगै राखेर पूजा हुन्छ।
अनि यही छ नि, मत्स्येन्द्रनाथलाई हामीले गुरु गोरखनाथका गुरु आराध्य देव भगवान शिवको अवतारको रूपमा पुज्छौँ, बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन्।
भनेपछि त्यो तपाईँको एउटा सांस्कृतिक समन्वयवादको कुरा हो। त्यो तपाईँको अलिकति भारतमा भन्दा यहाँ अलिकति फरक छ। यो चाहिँ तपाईँको माथिल्लो तह हो। संस्कृतिमा त धेरै फरक छ, चाडबाडहरूमा फरक छ। त्यो दृष्टिकोण चाडबाड मनाउनेहरू छ। लोक संस्कृतिमा फरक छ। लोक संस्कृतिको त तपाईँको मिलन नै छैन। विचारधाराको अनि शास्त्रीय तपाईँको बुझाइको र लोक संस्कृतिको यो धेरै फरक पर्छ। अनि प्रकृतिसँगको तपाईँको निकटताको जो विषय छ त्यो त फरक छ। त्यस कारणले गर्दाखेरि तपाईँको जति पनि अहिले धर्मका नाममा, हिन्दुत्वका नाममा मैले त पटक पटक भन्ने गर्छु, कतिपय साथीहरूलाई होइन यति नभनिदिया भए नै हुन्थ्यो भन्ने गर्छ। तर म तपाईँको जसरी हिन्दू राष्ट्रको परिकल्पना गरेर केही मानिसहरू लागिरहेका छन् त्यति सजिलो छैन यहाँ, होइन। अब भारतमा त तपाईँको मुसलमान मारेर तपाईँको हिन्दूहरूलाई एकजुट गर्ने छ, अब यहाँ त त्यो पनि छैन, होइन। यहाँ धेरै सकस छ काम गर्न। तपाईँको हिन्दूहरूलाई हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर मात्रै होइन, त्यसको दर्शन के हो त, किन हिन्दू राष्ट्र,
के को लागि हिन्दू राष्ट्र?
के को लागि हिन्दू राष्ट्र, कसका लागि हिन्दू राष्ट्र, यो चिजहरू तपाईँको स्पष्ट नभइकन हामी चाहिँ तपाईँको हिन्दू राष्ट्र हिन्दू राष्ट्र
जस्तो हिन्दू राष्ट्र त हिजो पनि थियो, नयाँ शिक्षा योजना किन लागू गरियो, होइन? पशुपति र विष्णुमतीमा ढल किन हालियो, होइन? संस्कृति किन हटाइयो, होइन?
हो नि
गुठी साट्ने बेच्ने कानुनहरू किन ल्याइयो?
सारा तपाईँको अहिले मान्छे तपाईँको म अहिले चन्द्रनाथ भगवानको म दर्शन गर्न गएँ, देशभरिका गुठीहरू राजनीतिक व्यवस्था परिवर्तनले संस्कृतिलाई धेरै ठुलो क्षति पुग्यो। राजनीतिक व्यवस्था यसको गाइडलाइन भनेको के हो, राजनीतिको गाइडलाइन के हुनुपर्छ भने संस्कृति हुनुपर्छ। राजनीतिको गाइडलाइन यदि संस्कृति भयो भनेर भनेदेखि तपाईँको राजनीतिक विचलनमा पर्दैन।
भनेपछि हाम्रो सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी भनेको यही हो,
व्यवस्था परिवर्तनबाट तपाईँको चाहिँ त्यो स्थिर हुन्छ, त्यसले असन्तोष बढाउँदैन। अहिले नेपालको सन्दर्भमा के हुन्छ भने तपाईँको गाइडलाइन खोइ, तपाईँलाई गाइडलाइन गर्ने कसले, पार्टीलाई गाइडलाइन गर्ने कसले, नेतालाई गाइडलाइन गर्ने कसले? अराजक, उच्छृङ्खलता, दण्डहीनता, आर्थिक अपारदर्शिता, भ्रष्टाचार, कदाचार, तस्करी, संस्कारहीनता यो किन बढिरहेछ भनेदेखि हरेक देशको तपाईँको राजनीतिको गाइडलाइन हुन्छ। क्रिस्चियन देशहरूको आफ्नो गाइडलाइन छ, इस्लामिक देशहरूको आफ्नो गाइडलाइन छ, कम्युनिस्ट देशहरूको आफ्नो गाइडलाइन छ। नेपालको गाइडलाइन के हो त? यहाँ कोही कम्युनिस्ट तपाईँको गाइडलाइन हो भनेदेखि नेपालको कम्युनिस्ट छ त? मनमोहन अधिकारीलाई पहिलो पटक जब मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री, उहाँलाई सोधियो कि यो कम्युनिस्ट व्यवस्था भनेको के हो त भनेर भन्दाखेरि कसरी चलाउनुहुन्छ तपाईँ भनेर भनेको विदेश नीति र अर्थनीतिमा यसको प्रभाव हुँदैन।
होइन? यो हाम्रो ट्रेडमार्क मात्रै हो भनेर।
अब त के हो त भनेर भन्दाखेरि यो त के भने हिङबहादुरको टालो पनि होइन, कमसेकम हिङबहादुर टालोको त अलिकति बाहर। अब यस्तो तपाईँको चाहिँ अरबौँ रुपियाँ चाहिँ मान्छे व्यापारीले तपाईँको चाहिँ देशको कर तिर्न छोडेर तपाईँको राजनीतिक पार्टी सत्तामा बसेको प्रमुख पार्टीले व्यापारीलाई तपाईँको चाहिँ पैसा तिराउनु हुँदैन भनेर तपाईँको देशको चाहिँ जो मूलधारा हो, त्यो मूलधारा तपाईँको यसको जो राष्ट्रिय ढुकुटी हो, राष्ट्रिय ढुकुटीमा आउनुपर्ने जो कर हो त्यसलाई चाहिँ पर्दैन भनेर कमिसन आएर गर्छ भनेर भनेदेखि यसको गाइडलाइन हुन्छ। त नेपालको राजनीति बिग्रनुमा मूल कारण के हो भनेर भनेदेखि राजनीतिलाई संस्कृतिले डोर्याउनु पर्छ। नेपालको राजनीतिलाई संस्कृतिले डोर्याउन सकेन र विदेशी प्रभावमा तपाईँको राजनीतिक समूहहरू परे। त्यस कारणले गर्दाखेरि यो तपाईँको अहिलेको जो राजनीतिक समूह हो, यो राजनीतिक समूह भनेको तपाईँको 10 वर्ष 15 वर्षको, 10 वर्ष 15 वर्षपछि फेरि तपाईँको नयाँ उथलपुथल हुन्छ। किन भन्दाखेरि तपाईँको संस्कृतिले गाइडलाइन गरेको छैन, संस्कृतिसँग कसैको सरोकारै छैन।
त्यसैको समीक्षा रसियनहरूले गरे र पुटिनको उदय भयो, त्यसैको समीक्षा ट्रम्पले गरे।
उनले गरे उनले गरे उनले गरे उनले उनले गरे उनले गरे हिजो। किन भन्दाखेरि तपाईँको जो उनीबाट छुटेका जो देशहरू हुन्, सोभियत सङ्घ विघटन हुनुभन्दा अगाडि मिखाइल गोर्बाचेभले जो तपाईँको चाहिँ दुईटा एजेन्डा चाहिँ पश्चिमी साम्राज्यवादका अगाडि उनले चाहिँ जो तपाईँको नतमस्तक भएर दुईटा एजेन्डालाई स्वीकार गरे, त्यो दुईटा एजेन्डालाई स्वीकार गरेकै कारणले गर्दाखेरि सोभियत सङ्घ विघटन भयो। त्यो चिज पुटिनले बुझेका छन्।
ग्लासनोस्त र पेरेस्ट्रोइका
त्यो उनले बुझेका छन् र यिनीबाट सोभियत सङ्घबाट छुटेका जो प्रान्तहरू छन् तिनीहरूले तपाईँको चाहिँ मूल तपाईँको ऋण भनेको त रुस हो, रसिया रुस हो। रुसलाई चाहिँ तपाईँको चाहिँ घात गर्नलाई चाहिँ पश्चिमी साम्राज्यवादीहरूसँग मिलेर साँठगाँठ गठजोड गरेका कारणले गर्दाखेरि तपाईँको रुसले चाहिँ युक्रेनमा आक्रमण गर्न बाध्य भयो।
होइन, उनले त कतिसम्म भनेका छन् भने पुटिनले जस्तो रुस युक्रेनमा आक्रमण गर्नुको एउटा कारण समलिङ्गी पनि हो भनेका छन्।
जबकि
र अहिले त यहाँ समलिङ्गी पर्यटन बनाउने भनेर यहाँ 2 लाख 1 लाख समलिङ्गीहरूलाई ल्याउने भनेर जनकपुर धाममा प्रधानमन्त्रीले यस्तो कार्यक्रममा चाहिँ सहभागी भएका छन्।
होइन, यहाँ त यो चल्दैन। यो तपाईँको राजनीतिक अहिले जति पनि राजनीतिक पार्टीहरू हुन् नेपालका अहिलेका समसामयिक, मैले भन्छु नेपालको समसामयिक राजनीतिक पार्टीहरू जसले सत्ताको अभ्यास गरिरहेका छन्, यिनीहरू भनेको तपाईँको फेवातालका झ्याउ हुन्। फेवातालमा तपाईँको आउँछ नि, के भन्छ त्यो जलकुम्भी हो, त्यो जलकुम्भी जस्तै हुन् यिनीहरू, चाहे काङ्ग्रेसका नाममा चाहे कम्युनिस्टका नाममा जो सत्ताको अभ्यास गरिरहेका छन्, यो चाहिँ तपाईँको एउटा शक्तिको उदय नभएर यिनीहरूले खाएका हुन्। शक्तिको उदय हुने बित्तिकै यिनीहरू कहाँ जान्छन् र कतिखेर तपाईँको तितर बितर हुन्छन् र कुन अवस्थामा यिनीहरू पुग्छन् भन्ने कुरा अहिले हिसाब किताब गर्नु मैले चाहिँ त्यो सक्ने अवस्था छैन। किनभने उनीहरूले हरेक काम चाहिँ देशको विरुद्धमा गरिरहेछन्, देशको मौलिक संस्कृतिका विरुद्धमा काम गरिरहेछन्, समाजको विरुद्धमा काम गरिरहेछन्।
यिनीहरूको जग नै त्यसरी विकास भएको छ।
त्यसरी विकास भयो, त्यो गलत हो। तपाईँले चाहिँ यही हामीले दुईटा छिमेकीलाई हेर्न सक्छौँ। चिनलाई अब अस्ति पुटिनले चाहिँ तपाईँको व्याख्या गर्दाखेरि अब भारतलाई नि उदीयमान महाशक्ति हो, मैले चाहिँ भारतलाई तपाईँको उनीहरूसँग उनीहरूको जनशक्तिको मैले प्रयोग गरेर धेरै टेक्नोलोजीको विकास गरेर हामीले तपाईँको निर्यात गरिरहेछौँ, त्यसमा चाहिँ कतिपय कार्यक्रम चाहिँ भारतसँग हाम्रो जोइन्ट कार्यक्रम चलिरहेछ भनेर पुटिनले पनि भन्नुहुन्थ्यो। अब उनसँग त घोषित अघोषित रूपमा चिनसँग त तपाईँको सम्बन्ध उनीहरूको छ। उनीहरू चाहिँ भारत आफ्नो ढङ्गले काम गरिरहेछ, चिन आफूले आफ्नो ढङ्गले काम गरिरहेछ, हामी चाहिँ कुहिराको काग बनिरहेछौँ। हाम्रो तपाईँको दीर्घकालिक अस्तित्वको बारेमा हाम्रो कुनै चिन्तन अगाडि आइरहेको छैन। हाम्रा तपाईँको चाहिँ जो यहाँका मूल्य मान्यताहरू हुन्, सांस्कृतिक विचारधारा हुन्, दर्शनहरू हुन्, तिनीहरूलाई हामीले सबैले छोडिरहेछौँ। अब कसैले तपाईँको अहिले त नयाँ नयाँ ढङ्गका तपाईँको आवाजहरू पनि निक्लिरहेछन्। कसैले तपाईँको यहाँका मूलवासीको कुरा गरिरहेछ, कसैले आयातको कुरा गरिरहेछ, कसैले मङ्गोलको कुरा गरिरहेछ, मङ्गोल मूलवासी हो भनेर भन्छ। जबकि तपाईँको चङ्गेज खाँ त अब यहाँ तपाईँको भारत हुँदै उसले चाहिँ तपाईँको यो उसमा आक्रमणकारीको रूपमा आएको, अब उनीहरूले लिएर आएको हो कि कसले। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको विशेष गरेर अहिले साहित्य जो नेपालमा अधिकांश मान्छेले अब पढिरहेछन् त्यसको गाइडलाइन तपाईँको पश्चिमी साम्राज्यवादले तपाईँको साहित्यहरूमा प्रभाव पारिरहेछ, संस्कृतिमा प्रभाव पारिरहेछ, धर्ममा प्रभाव पारिरहेछ, त्यसपछि उसको खानपानमा प्रभाव पारिरहेछ, उसको विचारधारामा तपाईँको शैक्षिक नीतिमा प्रभाव पारिरहेछ। जब हरेक चिज चाहिँ हामीले तपाईँको विदेशी गाइडलाइनबाट हामी चाहिँ परिचालित भइरहेका छौँ भने हाम्रो मौलिक विषयहरूलाई हामीले छोडिरहेछौँ भनेदेखि यसरी तपाईँको राजनीति धेरै लामो समयसम्म जान सक्दैन। यो यसमा तपाईँको कहीँ न कहीँ हामीले चाहिँ जब आफ्नो ऊ चाहिँ मियो हामीले पक्रिन सकेनौँ, मियो खोज्न सकेनौँ। राष्ट्र भनेको राष्ट्र के कारणले राष्ट्र भएको, राष्ट्रका मौलिक विषयहरू के हुन्, हामीले के चिजलाई अगाडि लिएर जानुपर्छ, यहीँ गरी खाने वातावरण निर्माणको लागि हामीले के गर्नुपर्छ, यहाँका सभ्यताका केन्द्रहरूको तपाईँको पवित्रता कायम गर्नको निम्ति रोजी रोजगारी त्यसबाट चाहिँ धेरैभन्दा धेरै मानिसहरूले रोजी रोजगारी प्राप्त गरून्, धेरैभन्दा धेरै मानिसहरू त्यो केन्द्रहरूसँग जोडिउन् भन्नको निम्ति त तपाईँको चाहिँ यहाँ काम भइरहेको छैन नि त। यहाँ त प्रशस्त केन्द्रहरू छन् नि, तपाईँको लुम्बिनी होस्, जनकपुर होस्, काठमाडौँ होस्, त्यसका साथसाथै तपाईँको जिल्ला जिल्लामा तपाईँको गएर हेर्नुभयो भनेदेखि यस्तो सम्पदाहरू तपाईँको त्यहाँ छन् कि त्यो एकदम अलपत्र अवस्थामा छ। त्यो कसैले तपाईँको अहिले मैले चन्दननाथमा मन्दिरमा पनि एउटा ठुलो गुठी रहेछ, त्यहाँ तपाईँको यो 62-63 सालको आन्दोलनभन्दा अगाडि चन्दननाथ मन्दिरमा कालीकोट, मुगु, बाजुरा, बैतडीबाट चाहिँ तपाईँको खेती किसान गरेर चाहिँ गुठीका जग्गाहरूबाट चाहिँ तपाईँको किसानहरूले ल्याएर चन्दननाथ मन्दिरमा दिँदा रहेछन्। अब अहिले कहीँबाट कहाँ आउँदैछ। अहिले जुम्लाका मान्छेहरूले केही दिन्छन्, त्यसका आधारमा चलिरहेको छ। र त्यस्ता केन्द्रहरूलाई जहाँ मानिस चाहिँ तपाईँको बढीभन्दा बढी मानिसको जो सम्पर्कको सूत्रहरू केन्द्रहरू छन्, सम्पर्क सूत्र केन्द्रहरू छन्, त्यस्ता केन्द्रहरूलाई हामीले बलियो बनाउनुपर्छ। आफ्नो देशको धर्म संस्कृतिलाई हामीले प्राथमिकता दिनुपर्छ। विदेशी धर्म संस्कृतिलाई हामीले द्वितीय श्रेणीमा राख्नुपर्छ। यदि गर्न सकेनौँ भनेर भनेदेखि हाम्रो देशको तपाईँको चाहिँ विषयहरू हाम्रो हातमा रहन्छ। नत्र भनेर भनेदेखि जब संस्कृतिबाट राजनीति, भारतमा के भइरहेछ, भारतमा अहिले बीजेपीलाई के गरिरहेछ भने उनीहरू तपाईँको जस्तो भए पनि, जस्तो स्वरूपमा भए पनि संस्कृतिले राजनीतिलाई गाइडलाइन गरिरहेछ। राजनीतिक पार्टीका कार्यकर्ताहरूले, नेताहरूले पनि प्रशिक्षण लिनु परिरहेछ। हाम्रा यहाँ राजनीतिक नेताहरू प्रशिक्षण दिँदै हिँड्छन्, उनीहरूले प्रशिक्षण प्राप्त गर्नु पर्दैन, उनीहरू स्वयम्भू भएको छन्। त्यो ठिक छैन। त्यसले के गर्छ भने तपाईँको नेता यदि विज्ञ रहेछ, नेता बुद्धिमान रहेछ भने त ठिक छ। यदि नेता बुद्धिमान रहन्छ भने अहिलेको परिस्थिति वातावरण हेर्दाखेरि, फिल्ड हेर्दा हेर्दा नेता यहाँ बुद्धिमान देखिएको छैन। अरबौँ रुपियाँ खाएर मान्छे तपाईँको चाहिँ छाती फुलाएर हिँडिरहेछ, भ्रष्टाचार गरिरहेछ, नैतिकताको कुरा गर्छ ऊ, नैतिक विषय म नैतिक छु भन्छ। त्यो यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको यो यसले स्थिरता होइन, यसले अस्थिरता बढाउँछ, यसले असन्तोष बढाउँछ, यसले विदेशी प्रभुत्ववादलाई प्रश्रय दिन्छ, यसले नेपालको प्रकृति पर्यावरणलाई विकृत पार्नका लागि मलजल गर्छ, यसले मौलिक धर्म संस्कृतिहरूलाई नष्टभ्रष्ट गर्छ। अन्तिममा तपाईँको चाहिँ देश गुलाम बन्ने बाटोमा अगाडि बढ्छ। हामीले स्वतन्त्रताको संरक्षणका लागि तपाईँको गाइडलाइन चाहिँ कसैलाई स्वीकार्नुपर्छ।
त्यस्तो गाइडलाइन के हुन सक्छ?
पुर्खा
अब अन्तिम अन्तिमतिर जाउँ।
अब त्यसको गाइडलाइन भनेर भनेको एउटा हाम्रो संस्कृति हुनसक्छ। दोस्रो कुरा, नेपाल जसले बनायो, जुन शक्तिले बनायो, संसारभरि जसले देश निर्माण गरेको छ ऊप्रति तपाईँको मान्छे नतमस्तक हुन्छ। देश निर्माताहरूप्रति गद्दारी गर्ने भनेर भनेको मैले अलिकति बङ्गलादेशमा देखेँ, नेपालमा मैले देखिरहेको छु। जसले देश निर्माण गरेर सत्ता सञ्चालनका लागि वातावरण निर्माण गरिदियो, सत्ता सञ्चालनमा तपाईँको अभ्यास गरिरहेका व्यक्तिहरूले देश निर्माता, राष्ट्र निर्माताहरूप्रति गद्दारी गरिरहेका छन्, उनको विचारधारालाई अवमूल्यन गरिरहेका छन्, उनले देखाएको बाटो विकासको बाटो होस्, संस्कृतिको बाटो होस्, अवमूल्यन गरिरहेका छन्। हामीले तपाईँको राष्ट्र निर्माणको जगलाई गाइडलाइन मान्नु पर्यो, संस्कृतिलाई गाइडलाइन मान्नु पर्यो। यहाँका जो मार्गदर्शकहरू हुन्, विचार र सिद्धान्तको विकास गर्ने जो साधकहरू हुन्, तिनीहरूलाई हामीले गाइडलाइन मान्न पर्यो। यदि यिनीहरूलाई हामीले गाइडलाइन गर्यौँ भनेदेखि नेपालको राजनीति विशृङ्खलित हुँदैन, फेवातालको जलकुम्भी हुँदैन। नत्र भनेर भनेदेखि यो हरेक तपाईँको एक दशक दुई दशकपछि यहाँ राजनीतिक परिवर्तन हुन्छ, यहाँ एउटा तपाईँको चाहिँ सम्झौताको दस्तावेज फोस्टो तयार हुन्छ, यो विश्वको सबभन्दा उत्कृष्ट भनेर चाहिँ त्यसलाई मलजल गरिन्छ, अनि 5-10 वर्षपछि त्यसलाई निन्दा चुगली गर्दै तपाईँको दुई दशकमा फेरि त्यसलाई विस्थापित गरेर फेरि नयाँ ढङ्गले तपाईँको सत्ता सङ्घर्ष, शक्ति सङ्घर्ष यहाँ सुरु हुन्छ। त्यो चिजलाई हामीले तपाईँको निरन्तरता दिनु हुँदैन। हामीले यसलाई तपाईँको देशलाई कसरी स्थिर बनाउने, कसरी चलायमान बनाउने, कसरी तपाईँको जनतालाई चाहिँ यहाँका व्यवस्थाहरूप्रति आत्मीयता जगाउने, देशभित्र गरी खाने वातावरण बनाउने र समाजका विभिन्न अवयवहरूलाई हामीले सामञ्जस्यपूर्ण ढङ्गले, आत्मीयतापूर्ण ढङ्गले, सम्मानपूर्ण ढङ्गले हामीले उनीहरूका भावनाहरूलाई पनि तपाईँको आत्मसात गर्ने, त्यो गर्नुपर्छ जस्तो लाग्छ।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। अब यो निरन्तर विचार विमर्श चलिरहोस्। हर हर महादेव।